नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा उही बहुआयामिक व्यक्तित्वका धनी प्रकाश सायमीसँग हामी संवादमा जुटेका छौँ। मलाई लाग्छ चुरो कुरोको चुरो बहसमा प्रकाश सायमीको अन्तर्वार्ता पर्खेर बस्ने थुप्रै हुनुहुन्छ र प्रकाश सायमीको अन्तर्वार्तालाई ध्यानपूर्वक हेर्ने पनि थुप्रै हुनुहुन्छ। उहाँलाई झट्टै हेर्दा हामी एउटा साहित्यकार, सिनेकर्मी, कलाकारितासँग आबद्ध व्यक्तित्व, पत्रकार भनेर चिन्छौँ। आज चाहिँ म अलिक फरक ढङ्गले कुरा गर्छु। मैले थोरै मात्रै उहाँसँग राजनीतिक कुरा गरेको छु, सम्भवतः 3-4वटा एपिसोड। फेरि आज पनि मलाई राजनीतिक कुरा गर्न मन लाग्यो। म प्रकाश सायमीसँग अहिलेको समसामयिक राजनीतिक अवस्था जुन सिर्जना भएको छ यसको कारक को हो, नेपालको राजनीतिको यो राम्रो गर्नेहरूको धोतक को हो, बिगार्नेहरू खलनायकहरू को हुन्, नायकहरू को हुन्, व्यक्तिगत रूपमा भन्दा पनि कहिलेदेखि नेपालको राजनीतिमा यस्ता दूषित कीटाणुहरूको प्रवेश भयो जुन कुराले आजसम्म पनि हामीलाई झाडापखाला लागिराखेको छ। किन यस्तो भयो त नेपालको राजनीति? हामीलाई त आशा थियो गएको फागुन 21 गते सम्पन्न निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत प्राप्त गर्यो, बालेन शाह जुन प्रधानमन्त्री बन्नुभयो, नेपालको राजनीतिमा ती धुमिल कुराहरू सँगलिन थाल्नेछन्। तर आज पर्यन्त पनि संसदभित्रको दृश्य हेर्नुहोस्, प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति हेर्नुहोस्, नेपालले भारतको भूमि मिचेको छ भन्ने, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ढ्याप ढ्याप पारेर ताली बजाएको दृश्य हेर्नुहोस्, रवि लामिछाने भारत भ्रमणमा गएपछि पुराना बोझहरू बोक्दैनौँ हामी भनेर भन्न खोजेको कुरा हेर्नुहोस्, समृद्धिको ढोका खोल्न म इन्डिया आएको हुँ भन्ने कुरा हेर्नुहोस्, त्यसपछि परराष्ट्र मन्त्रीको हेर्नुहोस्, अहिले संसदभित्रको दृश्य र काबिल अर्थशास्त्रीका रूपमा चिरपरिचित अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बजेट र उहाँले प्रस्तुत गरेका बजेटपछि देखिएका गतिविधि, बजेटका भाषणका पेजै हराएका छन्, करका दायरा फेरिएका छन्, उहाँमाथि प्रश्न उठेको छ, प्रश्न उठ्दा तिमीहरूका पनि काण्ड खोलिदिन्छु भनेर उहाँले भन्नुपर्ने स्थिति सिर्जना भएपछि संसद विधि बनाउने ठाउँ हो, नीति बनाउने ठाउँ हो, विधायकहरू बस्ने ठाउँ हो भनेर हामी भन्थ्यौँ नि, त्यो त काण्ड छताछुल्ल खोल्ने ठाउँका रूपमा चिरपरिचित भयो। यो राजनीति किन बिग्रियो? म त्यही व्यक्तित्व प्रकाश सायमीसँग यसका उत्तरहरू खोज्ने प्रयास गर्नेछु। उहाँ पत्रकार पनि हो, उहाँले राजनीति राम्रोसँग बुझ्नु भएको पनि छ। हाम्रो मानस पटलमा उहाँ सिनेकर्मी हो, कलाकार हो, साहित्यकार हो भन्ने मात्रै छ, तर उहाँ एउटा अब्बल राजनीति बुझेको व्यक्तित्व पनि हो। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
आज मेरो इच्छा, मेरो चाहना, त्यसमाथि यहाँको सहयोग, म राजनीतिक कुरा गर्छु भनेर यहाँलाई आग्रह गरेँ, यहाँले सहस्र स्वीकार दिनुभयो। आज हामी मूलतः राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यहाँले जहिलेदेखि जुन बिन्दुदेखि राजनीति बुझ्न सुरुवात गर्नुभयो, पढ्न सुरुवात गर्नुभयो, जान्न सुरुवात गर्नुभयो, थाहा पाउनुभयो, त्यो बिन्दुबाट आजको बिन्दुसम्म आइपुग्दा नेपालको राजनीतिमा धेरै वक्र हिँडाइहरू यहाँले देख्नु भएको छ, वक्ररेखा। हुन त राजनीति सिधा बाटो हिँड्दैन भन्छन्। नेपालको राजनीति किन यति दूषित भयो, किन यति फोहोरी भयो? फर्स्ट बेन्चले अथवा फर्स्ट बेन्चरहरूको रोजाइमा राजनीति पर्दै परेन, वितृष्णा मात्रै भयो, नेताहरूमाथि गालीगलौज मात्रै भयो, देश बिगार्ने राजनीति हो, नेता हो भन्ने न्यारेटिभ मात्रै क्रिएट भयो। किन यति दूषित र फोहोरी भयो नेपालको राजनीति? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला त यहाँलाई धन्यवाद। नेपालको राजनीति र अब विश्वको बदलिँदो परिस्थिति फरक किसिमले गइरहेछ। अब नेपालमा जति बेलादेखि भारतको मुगल साम्राज्यको पतन भयो, भारतमा मुगल साम्राज्य 1847मा पतन भयो, बहादुर शाह जफरको दिल्लीबाट रङ्गुन पलायन भएपछि ब्रिटिसले त्यहाँ आएर रुल गर्यो। त्यहाँदेखि हाम्रो राजनीतिमा विदेशी प्रभाव हाबी भयो नेपालको राजनीतिमा। अब पहिलो जुन कोत पर्व घटना घट्यो राजेन्द्र वीर विक्रम शाहदेवको शासनकालमा, रानीको त्यति बेलाको हस्तक्षेप र राणाहरूको उदय, त्यो कालखण्डमा जुन रक्तपात भयो त्यो भक्तपुरको मल्लकालीन राजा रञ्जित मल्ललाई उनको पत्नीले गरेको षड्यन्त्रभन्दा पनि त्यहाँ गरिएको षड्यन्त्र ठुलो भयो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अब यो तिनैवटा घटनालाई जोडेर हेऱ्यौँ भने भक्तपुरलाई पृथ्वीनारायण शाहले जित्न चाहँदा जित्नुभन्दा अगाडि नै रानीले पत्र पठाएर हाम्रो देशमा हमला गर भनेर उनले पत्र पठाएर।
के रानी र राजाको झगडा थियो त्यो बेला?
झगडा थियो होइन, अनि त्यसमाथि थुप्रै बहसहरू पनि भएका छन्। अब त्यहाँको घटना र त्यसपछि भारतको हिन्दुस्तानको दिल्लीको अन्तिम मुगल राजा बहादुर शाह जफर, जो कवि पनि थिए, शायर पनि थिए, उनकी पत्नीले उनको विरुद्धमा गरेको षड्यन्त्रले गर्दा ब्रिटिस भारतमा पस्यो। अब ब्रिटेन भनेको त इङ्ल्यान्ड जसलाई हामी भन्छौँ, त्यो त भारतको एउटा बिहारको कुनै एउटा सहर जत्रो पनि छैन र त्यत्रो सानो देशले त्यत्रो ठुलो हिन्दुस्तानलाई आफ्नो गुलाम बनायो। अब त्यति बेलाको हिन्दुस्तान भनेको त अहिलेको भन्दा पनि ठुलो थियो, जस
भनेको माउतेले हात्तीलाई नियन्त्रणमा ल्याए जस्तो।
ले यस्तो भयो। अब त्यति बेला अहिलेको हिन्दुस्तान, टुक्रिनुभन्दा अगाडिको पाकिस्तान, टुक्रिनुभन्दा अगाडिको बङ्गलादेश, त्योभन्दा पहिला टुक्रिएको बर्मासम्म पनि मिसिएको त्यत्रो ठुलो हिन्दुस्तान थियो होइन। अब हिन्दुस्तानमाथि नै बारम्बार विदेशीले आक्रमण गरिरहेका थिए, जसमध्ये उनीहरूकोमा समरकन्दबाट हमला हुन्थ्यो, उता अरबी मुलुकबाट हमला हुन्थ्यो। त्यसपछि आएर मात्रै ब्रिटिसले हमला गर्यो र ब्रिटिसले 4000 पनि सेना थिएन उनीहरूसँग, त्यति सेनाले 40,000 सेना भएको हिन्दुस्तानलाई उनीहरूले कब्जामा लियो। 1847देखिको उनीहरूको दमनमा देखिने नदेखिने गरी नेपालको शासकको पनि ठुलो भूमिका रह्यो, सहयोग रह्यो।
सहयोगी
अब त्यसको कारणले गर्दा पनि पछि त जालियावाला बाग काण्डसम्म पनि नेपालीहरू मुछिएका छन्, गोर्खा सैनिकहरू। तर भारतले के बिर्सिन्छ फेरि भने भारतैलाई पनि बचाउन, समृद्ध बनाउन वा शक्तिशाली बनाउन तिनै गोर्खा सैनिकहरू पहाडमा लड्छन्, सिमानामा लड्छन्। तर भारत चाहिँ फेरि आफै बनेको हुँ भन्ने कुराको त्यसलाई के भन्ने,
ए अहङ्कार भनौँ, दम्ब भनौँ,
होइन, त्योभन्दा पनि ठुलो एउटा वर्ड जिङ्गोइजम भन्छ, अन्धराष्ट्रवाद, त्यसलाई जिङ्गोइजम भन्छ अङ्ग्रेजी। उनीहरूको नेसनलिजम पनि होइन, जिङ्गोइजम छ उनीहरूसँग। मतलब हामी यत्रो ठुलो देश हौँ अनि हामी छिमेकीहरूलाई उनीहरूले गर्ने व्यवहार जहिले पनि के भने हामी यति ठुलो देश, हाम्रो एउटा सानो टुक्रा, जसलाई पनि त्यसरी भन्छ उनीहरूले, जबकि त्यतिकै सानो टुक्राले त उनीहरूलाई त्यत्रो वर्षसम्म गुलाम बनायो। अनि त्यति बेला जङ्गबहादुरदेखि लिएर जङ्गबहादुरका उत्तरवर्ती शासकहरू, चाहे भीम शमशेर, चाहे खड्ग शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, रणदीप सिंह, कसैले पनि ब्रिटिस सैनिकलाई सहयोग नै गर्दै आएका थिए। अब लखनऊ लुटको जुन कथा आउँछ त्यसमा त हाम्रै राणा शासकहरूको धेरै हात छ। अब त्यसको पनि अलिकति हिंसात्मक रूपमा बदलाको भावनाले हिन्दुस्तानले हामीसँग काम गरिरहेको हुनसक्छ होइन।
भनेको हाम्रै साथ सहयोगले लखनऊ लुट मच्या हो।
ब्रिटिसलाई सघाउनमा चाहिँ हाम्रो यहाँको शासकको पनि हात।
अनि त्यही खुसी भएर बाँके बर्दिया कैलाली कञ्चनपुर दियो भनेर
त्यो चाहिँ अब त्यसमा त जङ्गबहादुरको ठुलो एउटा अर्को पनि एउटा भूमिका छ। उनले चाहिँ राजेन्द्र वीरविक्रम शाहदेव राजा जब बनारस पलायन भएपछि मेरो विरुद्धमा षड्यन्त्र गर्न आँट्यो भनेर टुँडीखेल भेला गरेर उनले आफूलाई तत्कालै लमजुङ कास्कीका राजा घोषणा गरेर श्री 3 पदवी लिए।
राजा घोषणा।
अब हाम्रो आफ्नै एउटा तरल राजनीति चलिरहेको थियो, पहिला पनि थियो, पहिला धेरै।
तरल राजनीति पहिला पनि रहेछ है, भनेको पहिला भनेको जब राणाहरूको उदय भयो त्यसपछि भयो कि त्योभन्दा अगाडि पनि तरल नै थियो?
अब अहिले पनि त हामी कुरा गर्दा जहिले पनि सतीले सरापेको देश भने सतीको कुरा आउने बित्तिकै त अब भीम मल्लको कुरा आउँछ होइन।
भीम मल्लको कुरा हुन्छ हो,
जति भीम मल्लले त्यत्रो राज्य विस्तार गरेर आएपछि उनी ढोकाइमा ढोकाइमा काटिए, राजाले कान सुनेनन् होइन।
सङ्घारमै काटियो,
हरेक राजाको कमजोरी भनेको राजाले कानै नसुन्ने होइन। राजाको कान भनेको चाहिँ उसकै अङ्गरक्षक सेवक होइन। अहिलेकैसम्म पनि त कुरा गर्दा पनि अहिले धेरै
निश्चित घेराबन्दीमा मात्रै भयो।
घेराबन्दीमै। अब अहिले पनि त एक समुदाय, एक शक्ति, एक वर्ग राजा ज्ञानेन्द्रका पक्षमा लागिरहेका छन्, सकारात्मक पनि देखिन्छ। फेरि त्यहीँनिर फेरि राजाका अङ्गरक्षकले फेरि जनताको मोबाइल खोसिदिएको त्यो कयौँ घटनाले गर्दा त्यो सबै कारणहरूले पनि पहिलादेखि नै राजाहरू चाहिँ अलिकति त्यो कुरामा कमजोर भन्ने देखिन्छ। अब जस्तो लखनऊको जुन वाजिद अली शाह, जसलाई बेलायती सैनिकले हमला गरेपछि भाग भन्दा नि नभागेका राजा हुनुहुने। किन नभागेको भन्दाखेरि चाहिँ जुत्ता लगाइदिने मान्छे आएको छैन, म जुत्ता नलाइदिकन जान्न म भनेर जुत्ता आफै लाउन नसक्ने हुने होइन।
राजा
अब त्यसरी चरित्र छ राजाहरूको, त्यसमा फाइदा लियो हाम्रो यहाँ पनि राजाका सेनामेनाहरूले। अब पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि अब स्थिर हुन्छ भन्ने राजनीतिलाई जब उनको छोरा सिंह प्रताप शाहको शासनकाल सुरु भएपछि, जसलाई प्रताप सिंह शाह पनि भन्छ, सुरु भइसकेपछि अब त्यहीँनिर त्रिकोणात्मक राजनीति भयो। सिंह प्रताप शाह एकातिर, उनकी पत्नी राजेन्द्र लक्ष्मी देवी शाह एकातिर, देवर भाइ उनको बहादुर शाह एकातिर, जबकि बहादुर शाहको पनि एकीकरणमा महत्त्वपूर्ण भूमिका छ।
बहादुर शाह हो,
अनि त्रिकोणिक सम्बन्ध त्यसमाथि बहादुर शाहको भाजना परे, फेरि उनी बेतिया गए, फेरि सिंह प्रताप शाहको निधनपछि फेरि उनी आए आफ्नो भतिजा रणबहादुर शाहलाई सहयोग गर्न, मायावी चलाउन आए।
रणबहादुर शाहको नायबी चलाउनु भनेर आयो।
फेरि
देवर बाबुजीको झगडा
अब त्यहाँ पनि आमाकै रोलले गर्दा धेरै कुरा बिग्रियो, बिग्रिँदा बिग्रिँदै त्यसको असर पछि अर्को राजालाई पनि पर्यो। अनि त्यसपछि अब थापा र पाण्डेको द्वन्द्व सुरु भयो। भीमसेन थापाको त्यसको हत्यापछि भीमसेन थापामाथि गरिएको अन्याय पनि त राजपरिवारले नै त्यो बेला गरेको हो होइन। उनलाई आत्महत्या गर्न विवश बनाएर कैयौँ दिनसम्म विष्णुमतीको किनारमा उसको जिउँदो लासलाई फालेर
जिउँदो भनेको नमर्दै
अर्धमृत अवस्थामा हुँदा हुँदै अनि त्यो त्यति बेला अब काग गिद्धले खाए भन्ने पनि छ होइन।
गिद्ध
त्यसमाथि त अब राणा परिवारका एकजना कुशल लेखक बालकृष्ण समले भीमसेन थापाको अन्त्य नाटकै लेख्नु भएको छ। अब चित्तरञ्जन नेपालीले
के थियो त्यो बेला भीमसेन थापाले गरेको अपराध चाहिँ?
भीमसेन थापा भनेको त त्यति बेला ब्रिटिस सेना प्रमुखहरू पनि डराउने भइसकेको थियो होइन।
तर उनीमाथि आरोप के लाउँछन् भने सुगौली सन्धि र 2/3 भूमि गुमाउने उनकै कालमा भएको हो, उनको जबरजस्तीमा त्यो युद्ध नगरेको भए, भन्नुको मतलब अङ्ग्रेजहरूसँग लडाइँ नगरेको भए नेपालले 2/3 भूमि गुमाउनेवाला थिएन भनेर भन्छन् कि हो त्यही हो।
त्यो अब त्यो पनि एउटा कारण भयो। फेरि उनले पहिलादेखि नै पाण्डेहरूमाथि गरेको दमनको कारण पनि पाण्डेहरू उग्र भइरहेका थिए।
अहिले पार्टी पार्टीको द्वन्द्व जस्तो त्यति बेला जातीय द्वन्द्व हुन्थ्यो।
जस्तै त्यो कहाँसम्म छ त्यस्तो भने यहाँ एउटा पछि कलकत्तामा हाम्रो एउटा भेला भएको थियो राणाकाल सकिएपछि, पुष्पलाल, गणेशमान सिंह, पिपी कोइरालाहरू भएको ठाउँमा एउटा झगडा भयो त्यति बेला, त्यो धेरै पछि राणापाल काल सकेपछि कुरा। अनि त्यहाँ उनीहरू झगडा हुँदाखेरि एकजना अर्को एकजना व्यक्तिले के भन्यो भने तिमीहरू अहिले सत्ता हातमा नआउँदै त्यो आपसमा यत्रो लुसाचोट झगडा गर्छौ भने तिमीहरू पार्टी सत्तामा आएपछि के हुन्छ यो देशको हालत भनेर कलकत्ताको त्यो धरमतलामा भएको एउटा सेमिनारमा एकजना बौद्धिक मान्छेले आरोप लगाएको छ। र त्यो प्री 2007 सालको कुरा भयो, 97 सालमा शहीदहरू मारिएपछि त्यो भएको बेला। अब त्यो लक्षण त पहिलादेखि नै थियो नि होइन। अनि भीमसेन थापाको प्रसङ्ग हामी गयौँ भने भीमसेन थापा त्यसरी उग्र अहममा गए। अब रणबहादुर शाहले यतिसम्म भनिदिए राजाले, म मरे देश डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भनिदियो।
भीमसेन भने मुलुक डुब्ने,
अब के अरे बेला ब्रिटिस सेना प्रमुखले हामी संसारको सबै सेनासँग लड्न सक्छौँ, भीमसेनको थापाको सेनासँग लड्न सक्दैनौँ भनेपछि उनको त्यो चरमोत्कर्ष, त्यो क्लाइमेक्स पर्सनालिटी, त्यो त वैभव त्यो बढ्दै गयो। अनि उनकै समयमा फेरि यता अर्का हाम्रो भक्ति थापाहरूको अवस्था होइन, त्यसपछि त्यो सब अमरसिंह थापा, यी धेरै कारणहरू भयो।
अमरसिंह थापा
अब हुन त भीमसेन थापाले कायम गरेको त्यो सेनाको बहादुरीको इतिहास हामीले हेर्दै आउने हो भने अर्जेन्टिनामा ब्रिटेनले हमला गरेपछि, फोकल्यान्डको टापुमा हमला गरेपछि त्यो घटनाले यतिसम्म अर्जेन्टिनाका जनताहरू, युवाहरू, नवपुस्ताहरूलाई तर्सायो।
आज पनि नेपालको झन्डा चलाउँदो रहेछन् है।
जति बेला फुटबलको वर्ल्ड कपमा अर्जेन्टिनाले एकपटक बेलायतलाई जित्यो, इङ्ल्यान्डलाई, र म्याराडोनाले पहिलो वाक्य के बोलेका थिए भने thank God there was no Gurkhas भनेर। यो अब अहिले हामी विश्वकपकै सन्दर्भमा छौँ र त्यति बेला 10 नम्बरको खेलाडी म्याराडोनाले 1989को जुन वर्ल्ड कप जितेको बेलामा त्यो भनेको वाक्य नै त्यही थियो, thank God there was no Gurkhas. हामी गोर्खा त्यहाँ भइदिएको हामी आज पनि हार्थ्यौँ भन्ने त्यो खालको एउटा सुसुप्त उद्बोधन थियो। त्यो त हाम्रो त्यति बेलादेखिको पहाडमा लड्न सक्ने एउटा बहादुर सेनाहरूको इतिहासले बनाएर आएको, कायम गरेको एउटा तेजस्व हाम्रो जुन थियो त्यो नै ऊर्जस्वताले नै हामीलाई त्यो पहिचान दिलाएको। तर हामीसँग चाहिँ के कुरा चाहिँ रहेनछ भने राजनीतिमा सबैभन्दा हुनुपर्ने एउटा कुरा चाहिँ म्यानेजमेन्ट। म्यानेजमेन्टको स्किल चाहिँ हामीसँग पहिला पनि थिएन, आज ठ्याक्कै मैले आजसम्म पनि छैन।
आज पनि छैन,
5वटा एम भन्छन् जुन राजनीतिमा चाहिने, जस्तो म्यानेजमेन्ट, म्यान पावर, मनी, होइन, अब के अरे म्याटर, होइन।
मसल पनि भन्नु।
अनि अब भइकन पनि म्यानेजमेन्टमा हामी यस्तो विक भइदियौँ कि एक समय, हरेक समय नै भनौँ न, नेपालको दुई देश छिमेकी चीन र भारतसँग एउटा प्रधानमन्त्री कोही हुने बित्तिकैको एउटा टक्कर सुरु हुन्छ, भ्रमण कुन देश पहिला गर्ने भन्ने कुरा आउँछ। त्यति बेला भी मेननले लेखेको एउटा किताबमा के छ भने टङ्कप्रसाद आचार्यले चीन भ्रमण गरेर भारतलाई दनक दियो त्यति बेला, होइन। अब त्यो गर्दाखेरि चाहिँ त्यो बडा बहादुर देखिने, तर त्यो बहादुरीको जुन आगोको ताप हुन्छ त्यो राप र ताप चाहिँ अलिकति नपाउँदै सेलाएर फेरि हाम्रो नेपाली चाहिँ फेरि फुस्किहाल्छ, होइन।
यो हाम्रो हावापानी यस्तै हो कि यहाँको वातावरण यस्तै हो कि गोल चाहिँ गर्न खोज्ने तर पोस्टमा पुगेपछि गोल हान्नै नसक्ने कि?
हो। अब यही बेला पनि हाम्रो वर्तमान प्रधानमन्त्रीले केही केही झलक त गजबै दिइसकेको थियो नि त, होइन। राजदूतहरूलाई सामूहिक भेटघाट, कूटनीतिज्ञसँगको छलफल, अब
अदालतको क्रमभङ्गता,
तर फेरि पछि आएर एउटा ठाउँमा अब इमेच्योरिटी जस्तो देखियो, होइन। अब युवा भएर हो कि अब त्यो भयङ्करै युवा पनि त होइन, अब 35 वर्ष भनेको त एउटा परिपक्व युवा अवस्था हो, किनभने मान्छेले 30 वर्षमा कैयौँ ठुल्ठुला रेकर्ड राखिसकेका हुन्छन्। अब मोतीराम भट्ट 31 वर्षमा जानु, 30 वर्षमा जानुभयो, 30 वर्षमा उहाँले विश्व रेकर्डै राख्नुभयो आफ्नो साहित्यमा। हाम्रो फ्रान्स सुबर्ट जस्तो विश्व प्रसिद्ध सङ्गीतकार 30 वर्षमा उहाँ विश्व प्रसिद्ध हुनुभयो, होइन। भारतमै हाम्रो के अरे स्मिता पाटिल भन्ने नायिका 20-30 वर्षमा वर्ल्ड पपुलर हुनुभयो। 30 भनेको त अझै एउटा मान्छेको जीवनको एउटा परिपक्वताको मापक हो, होइन। अब हुन त प्रधानमन्त्री हुनलाई 50 वर्षमा पनि मान्छेले आफूलाई युवा भनिरहेको हुन्छ, तर त्यो उमेरको मान्छेमा पनि अचानक यो देखिएको एउटा अब अर्ध युवापन भनौँ न, अब कहिलेकाहीँ डेकोरम पुरा नहुने, अब सामान्य रूपमा हामीले देखिरहेको एउटा स्ट्याचर हुन्छ, जस्तो मन्त्रालय बस्दाखेरि लगाउने वेशभूषा, होइन, संसदमा लगाउने, किनभने त्यही कारण त हामीले झन्डा राष्ट्रिय पोसाक बनायौँ नि, जसले गर्दा हामी चिनिन्छौँ, होइन।
औपचारिक कार्यक्रममा लगाउने वेशभूषा।
अब हामी आफैले पनि त यो शेरबहादुर देउवा केपी ओलीको समयमा भारतीय राजदूत आएर प्रधानमन्त्रीलाई भेट्दा चप्पलमा आयो भनेर कुरा काट्छौँ, होइन। कहिले कोही बाटाको चप्पल लाएर आइदिन्छ राजदूत, फेरि उपर खुट्टा लाएर बसिदिन्छ, हामी कैयौँ आलोचना गर्छौँ। र यही आलोचनाको जगमै आन्दोलन भयो, यही आन्दोलनको जगमा उहाँहरू शक्ति प्रधानमन्त्री हुनुभयो, तर उहाँहरूले पनि त त्यो नियम त पालन गर्नु पर्यो नि, किनकि जनताले एउटा आशा बोकेको हुन्छ नि त हरेक युगको नायकबाट।
तपाईँले यो भनिरहँदा यहाँ एउटा कुरा जोड्नै पर्ने भयो कि हुन त उहाँ त्यस्तो ठुलो धेरै ठुलो नेता त होइन। अब उहाँ सांसद भइसकेपछि र उहाँको चर्चाले गर्दाखेरि मैले त्यति कुरा गर्नै पर्ने हुन्छ। आशिका तामाङ नाम सुनेका छौँ हामी सबैले, उहाँको चर्चा परिचर्चा उहाँ कुन पृष्ठभूमिबाट आउनुभयो त्यो पनि थियो। हिजो समाजसेवा गर्दा सबैको नजरमा म भगवती भए भने आज राजनीतिमा छिर्दा उही म कसरी राक्षसनीमा परिणत भए, के राजनीति समाजसेवाको उच्चतम बिन्दु होइन र भनेर उहाँले प्रश्न गर्नुभयो। यहाँले अहिले जे कुरा भन्नुभएको थियो हिजो उहाँहरू प्रश्न उठाएर आउनुभयो नि, चाहे आशिका भनौँ, चाहे बालेन भनौँ, चाहे रवि भनौँ, चाहे स्वर्णिम भनौँ, सबै प्रश्न उठाएर आउनुभयो। आज उहाँहरूमाथि त्यही प्रश्न उठ्दाखेरि हिजो देवत्वकरण गरिएको थियो, आज राक्षसीकरण गरियो, किन हुन्छ त नेपालको राजनीतिमा यस्तो? उहाँहरू त्यही गरेर आएको हो त्यहाँसम्म।
मान्छेमा त्यो संयम, धैर्यता वा त्यो तपश्चर्या रहन्छ कि रहँदैन, मान्छेभित्रको त्यो गुणशाली व्यक्तित्व कति समयको लागि कायम हुन्छ, त्यो नै एउटा परीक्षण गर्नुपर्ने कुरा हो, होइन। अब पपुल्यारिटीको लागि मात्रै तपाईँ राजनीतिमा आउनुभएको भए त एकदमै भ्रम हो, ठुलो गल्ती हो, होइन? हामीले हाम्रै छिमेकी मुलुकमा अरविन्द केजरीवालको उदय पनि देख्यौँ, अस्त पनि देख्यौँ, उहाँमाथि उहाँकै गुरु अन्ना हजारेले आरोप लगाएको पनि देख्यौँ, होइन?
अस्त पनि देख्यौँ।
वा भारतकै राजनीतिमा नरेन्द्र मोदी आउनुभन्दा अगाडि उदाएको एकजना भाजपाकै नेता प्रमोद महाजनको त्यत्रो वैभवशाली व्यक्तित्व र यो नै रहेछ भविष्यको प्रधानमन्त्री भन्नेसम्म घोषणा देख्यौँ। र यसपछि खोइ त अर्को प्रधानमन्त्री, अर्को खोइ त नेता भन्ने प्रश्न आयो। अब त्यो त ब्ल्याङ्क इन the field भएर आउने होइन नि, खाली ठाउँ भर्न मात्र मान्छे आउने त होइन। अब भन्न त हाम्रो प्रधानमन्त्रीलाई भारतको एउटा कुनै पूर्व राजदूतले अपशब्द प्रयोग गरेर गाली गर्दा हामीलाई रिस उठ्छ, होइन? भारतकै प्रधानमन्त्रीलाई पनि त हाम्रो कैयौँ विद्यार्थीहरूले गाली गरिरहेका हुन्छन्, गर्नै पर्ने काम गरिरहेका हुन्छन्। नरेन्द्र मोदीको एउटा उदाहरण लिउँ, उहाँले आफू गुजरातको मुख्यमन्त्री हुँदा किसानसँग जुन बाचा गर्नुभयो, तपाईँहरू सबैको कुटो कोदालीको फलाम मलाई दिनुहोस्, म विश्वको सबभन्दा ठुलो शालिग बनाउँछु हाम्रो पटेल, सरदार पटेलको भन्नुभयो। उहाँले किन बनाउनु भएन त? त्यो सबैको झुटबाट सुरु भएको राजनीति गरेर झुटमै अन्त्य हुन्छ।
राजनीति भनेकै झुट हो।
एक हदसम्म त्यसले त्यो काम गर्छ। अब त्याग तपस्याको राजनीति धेरै कम नै रह्यो नि अहिले, होइन? अब गान्धीजीले म प्रधानमन्त्री नबन्ने भनेर जसरी त्याग गर्नुभयो, त्यसरी त्याग गर्न सक्ने नेता त धेरै कम अब आउने भयो। अब यहाँले जुन भन्नुभयो सेलिब्रिटी पोलिटिसियन जो आइरहनु भएको छ अहिले त धेरै हदसम्म त्यस्तै मान्छे नै आइरहेछन् नि, होइन? अब यहाँ मात्रै होइन, तपाईँको फ्रान्समा जुन त्यो राष्ट्रपति आउनुभयो एउटा के अरे सार्कोजी भन्ने, वा अहिले के अरे यो चेकोस्लोभाकिया टुक्रिनुभन्दा अगाडि जुन एउटा राष्ट्रपति आउनुभयो बास्लाभ, यी सबैको क्यारेक्टरले के देखाउँछ भने अहिले भने उच्च आकाङ्क्षा नै एउटा मूल बिन्दु हुन जान्छ। त्यो गलत हो जस्तो लाग्छ मलाई।
यो विश्वव्यापी सिद्धान्त नै हो यो।
अब विश्वव्यापी सिद्धान्त भन्नाले सबैले राजनीति पढेर आएका त हुँदैनन्, होइन? सबैले अब मर्फी ल पढेर आएका पनि हुँदैनन्, अब एन्थोनी ग्राम्सीको सिद्धान्त पढेर आएका पनि हुँदैनन्। अब जसरी हाम्रो वामपन्थी साथीहरूले कार्ल मार्क्सको नाम लिए जस्तै कार्ल मार्क्सको दास क्यापिटल त सबैले कहाँ पढेका हुन्छ र, होइन? नाम मात्र सुनेको हुन्छ। अब पढेकै मान्छे पनि हाम्रो गएर बगिन्छन्, चिच्याइदिन्छन्, होइन? कहिलेकाहीँ भ्रमपूर्ण कुरा गरिदिन्छन्। अब एउटा तपाईँले देख्नु पनि भयो होला, यो खड्गप्रसाद ओलीजीको शासनकालमा एकजना सांसदले, मन्त्री नै हुनुभयो उहाँले, पशुपतिनाथको नाम लिँदा लिँदै वीरेन्द्रको वंशनाश भयो भनेर व्यङ्ग्य गर्नुभयो। त्यो एकछिनको लागि त्यो पपुलारिटीको कुरा ठिक हो, मसला होला, तर त्यसले भविष्यमा गएर कस्तो तात्विक असर पार्छ, होइन?
त्यो त एउटा मसला होला,
कस्तो किसिमले त्यसले मान्छेको संवेदनालाई छुन्छ। किनभने पशुपतिनाथ वा गौतम बुद्ध वा जिसस क्राइस्ट वा पैगम मोहम्मद यी कैयौँ वर्षसम्म पनि एउटा आस्थाको केन्द्रबिन्दु हो रहिरहन्छ।
बौद्धनाथ
तर मान्छेले बोल्ने बेलामा त्यसमाथि बोल्दाखेरि त्यसले मान्छेको संवेदनामा आघात पुर्याउँछ। त्यो चाहिँ एउटा नेताले बुझ्नुपर्छ। मलाई खुब हाँस उठ्छ एउटा कुरा, बहुदल आयो 46 सालमा आन्दोलन भएर, बहुदल आइसकेपछि संविधान आएको थिएन। संविधान नआउँदाखेरि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई ठुलो प्रेसर भयो। अनि उहाँले खुल्ला मञ्चमा एउटा भाषण गर्दा के भन्नुभयो भने, संविधान आउँछ, ढिलै आउँछ, छोरा भएर आउँछ भनिदिनु भयो। त्यति एउटा कुराले गर्दा महिलाहरूलाई पीडा, रिस उठ्यो, आक्रोश भयो, आन्दोलन भयो।
पीडा भयो,
त्यसले गर्दा नेता भनेको त त्रिकाल-दर्शी हुनुपर्छ। अब हामीले 46 सालको आन्दोलनमा स्विस ब्याङ्कमा पम्फा देवीको पैसा छ भनेर एउटा भ्रामपूर्ण के अरे भ्रामक एउटा नारा सिकायो, अनि वीरे चोर देश छोड भनेर मान्छे तातियो। अब स्विस ब्याङ्क गएर कसले हेरेर आएको पनि होइन। स्विस ब्याङ्कमा नागरिकतामै नभएको नाममा, पासपोर्टमा नभएको नाममा कहाँ पैसा हाल्न दिन्छ होला त, होइन? अनि त्यो पम्फा देवीको पैसा छ भनिदियो, त्यतिकै हल्ला फैलाइदियो। त्यतिको भरमा हाम्रो यहाँ राजनीति आन्दोलन सुरु भयो। त्यतिको भरमा भारतबाट चन्द्रशेखर फारुखी, हाम्रो त्यति बेलाको विपक्षीको नेताको तर्फबाट एमजी अकबरहरू आएर यहाँ चाक्सीबारीमा भाषण गरिदिए, होइन? त्यसैमा हाम्रो तर रमाइलो कुरा के छ भने नेपालको सबै आन्दोलन हामी राजनीतिक कुरा गर्दै गर्दा 7 सालपछिको प्रजातन्त्रको सम्झौता पनि भारतमै भयो होइन, 46 सालको पछि पनि भारतमै भयो। यो अब जनयुद्ध त नभनौँ, सशस्त्र युद्धको होइन, त्यसको पनि 12 बुँदे भन्ने त्यो 12-13 त्यही भयो।
माओवादी जनयुद्धपछि पनि ड्राफ्ट स्राफ्ट सबै उतै भयो।
संयोगले वा एउटा अवसरले गर्दा यो आन्दोलनको चाहिँ सबै सहमति यहीँ भयो। यो चाहिँ एउटा राम्रो पक्ष लागिरहेको छ।
अहिले टेक्नोलोजीको विकास भएर पनि होला नि, सबै कुरा उता भएर भौतिक रूपमा यहाँ देखिया हो कि अन्त कहीँ पो भएको थियो कि? अब भर्चुअल हुन्छ नि त आजभोलि त, त्यो टेक्नोलोजीको जमाना छ। हामीले हेर्दा सर्लक्कै भौतिक रूपमा सबै यहीँ देख्यौँ, डिजाइन कहाँ कहाँ भएको छ के थाहा होइन र?
त्यही त। अब हामीले त्यही कुरा गर्दा नि अब यस्तो आन्दोलनहरूबाट मान्छे नेता जन्मिन्छ, तर जनताले नायक खोज्छ होइन। नायक बन्न सक्ने व्यक्तित्व त धेरै त्याग तपस्याबाट मात्रै हुन्छ। मैले अघि भने जस्तै जसरी महात्मा गान्धी आए वा जसरी अमेरिकामा अब्राहम लिङ्कन आए, उनीहरू कुन चिजले, कुन धलोटले, कुन रगत मासुले बनेका मान्छे रहेछन् जसको जिब्रोमा आम मान्छेमा हुनुपर्ने लोभ स्वार्थ केही पनि मिसिएको रहेनछ।
नेपालमा त्यस्तो त्रिकाल-दर्शी यहाँले भने जस्तो नायक
एकपटक मैले साह्रै आशा गरेको चाहिँ जब यो माओवादी सशस्त्र युद्धपछि माओवादीहरू जमिनमा आएपछि पिबीके भनेर यिनीहरूले जब 3 जनाको नाम प्रस्ताव गरे, पुष्पकमल दाहाल, बाबुराम भट्टराई र कृष्णबहादुर महराले, हामी प्रधानमन्त्री नबन्ने, हामी सत्तामा नजाने, हामी चाहिँ गान्धी जस्तै स्टेट्सम्यान बन्ने भनेर एउटा दैनिक पत्रिका मार्फत घोषणा गरे। तर त्यो त 25 दिन पनि टिकेन त्यो कुरो। अब एउटा विचारकले के भन्थ्यो भने, एन्डी वारहोलले, संसारमा हरेक मान्छे प्रसिद्धिको शिखरमा जम्मा बस्ने भनेको 15 मिनट मात्रै हो भन्थ्यो क्या उहाँले। त्यो 15 मिनट नै अस्थिर हुन्छ अरे, त्यो धेरै गाह्रो हुँदो रहेछ होइन। अब हाम्रै यहाँ जीवनकालमा हामीले कैयौँ मान्छे देख्यौँ। अब गणेशमान सिंह त एउटा महानै नेता आउनुभयो नि त, तर प्रधानमन्त्रीको पद अस्वीकार गरिदिनु भयो। साना प्रधानले कैयौँ पटक दाई तपाईँले लिनुहोस् भनेर पनि भन्नुभयो, मान्नु भएन। राजा वीरेन्द्रलाई उहाँले आफ्नै लवज, आफ्नै स्वर, आफ्नै शैलीमा मभन्दा चाहिँ डिप्लोमेटिक चाहिँ यो बाजे छ भनेर उसले भट्टराईलाई सुम्पिदियो होइन। सेकेन्ड बेन्चमा थियो त्यति बेला जीपी कोइराला, त्यत्रो जम गरेर अगाडि आउला कल्पनै गरेको थिएन होइन। जसरी मङ्सिर 7 गतेको शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइराला र प्रचण्डले सम्झौता पत्रमा हस्ताक्षर गर्दा त थर्ड बेन्चमा पो थियो त।
केपी ओली पछाडि छन्,
त्यो साहित्यिक भाषामा के भन्छ भने सजेसन सर्ट भन्छ क्या त्यो मान्छे त्यहाँ भिड पनि थियो है भने देखाउनलाई एउटा भिड खडा गरे जस्तो मात्रै थियो। त्यस्ता मान्छेहरू आइदियो नि त लुप होलबाट। अब गणेशमान सिंहज्यूले जुन बेला वीर हस्पिटलको छानाबाट अब वार कि पार भनेर भनेको बेला जुन युवाहरू होमिए, जुन मार्शल जुलुम साकीहरू, जुन ओमकार प्रसाद श्रेष्ठहरू वा जुन त्यति बेलाका युवाहरू देखिए, दरबारतिर गयो होइन, चप्पलहरू हेर्नुहोस् त्यति बेलाको अवस्था, त्यो महेन्द्रको शालिग भत्काउनु गएको त्यो जोस, त्यो खड्गा भाइ जुन माथि चढ्यो, अहिलेसम्म पनि बिचरा दुर्बल हुनुहुन्छ उहाँ। त्यो त एउटा महान नेता गणेशमान सिंहले ल्याएको एउटा ड्रिम प्रोजेक्ट थियो नि त त्यो त एउटा होइन, मसँग एउटा सपना छ भनेर। तर उहाँलाई नै पछि पारिवारिक मोहले, छोरा पत्नीको लोभले गर्दा उहाँ बिस्तारै क्षयीकरण हुँदा हुँदा उहाँलाई त्यत्रो ठुलो सर्वमान्य नेताबाट बिस्तारै बिस्तारै ल्याएर अमान्य नेता बनाइदियो होइन।
अमान्य नेता भन्नु।
त्यसले गर्दा तपाईँले हामी एउटा हावापानी नै यस्तै हो कि अनि हावापानी त उहाँहरू भारतमै राजनीति सिकेर आएको हो।
अनि के हो त यहाँ चाहिँ के कारण कोही पनि सफल हुँदैन? जस्तो गणेशमानकै भन्नुभयो, अझै तपाईँले उता भनिराख्नु भएको थियो, मलाई त्यहीँ फर्किन मन लाग्यो।
हजुर,
भक्तपुरको राजाको र रानीको झगडा, त्यसमाथि बडा महाराज पृथ्वीनारायण शाहले
बुद्धिदेवी महारानीको नाम
त्यो भन्नुभयो एउटा। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँले अघि गर्नुभएको थियो कि त्यो बेला पाण्डे र थापाहरूको झगडाको कारणले कोत पर्व भयो, कुँवरको त्यहाँ इन्ट्री भएर जङ्गबहादुर कुँवरबाट चाहिँ राणामा आए।
थाहा राणा भयो।
अब काठमाडौँको स्थायी बासिन्दा भएर नेवार शक्ति त्यो बेला राजनीतिमा थिएन। नेवार समुदायबाट त गणेशमान पुष्पलाल बाहेक त हामी नाम सुन्दैनौँ। कि नेवार समुदायको मान्छेहरू राजनीतिमा सक्रिय थिएनन् त्यो बेला? कि यो यहाँका स्थानीय बासिन्दा भएर पनि उनीहरूको काहीँ कतै उपस्थिति देखिँदैन क्या राजनीतिमा, किन हो?
अब मलाई लाग्छ यो काठमाडौँ उपत्यका, विशेष गरेर यो 5 सहर होइन, भन्न त 3 सहर काठमाडौँ, ललितपुर, भक्तपुर भन्छ, दुईटा किर्तिपुर र बनेपा पनि जोडिनुपर्छ। यो 5 सहरको जुन एउटा समृद्ध राज्यमा अब सिमरनगढबाट हरिसिंह आएपछि जुन किसिमको एउटा शासकीय पद्धति बन्यो, त्यति बेला त्यहाँबाट एउटा यहाँका स्थानीय बासिन्दामा नेवार मात्र भन्दिनँ, यहाँ त अन्य जनजाति पनि थिए, यिनीहरूको बानी कस्तो भयो भने अरूलाई ठाउँ दिने, त्यो ज्यामितिमा दोलन भन्छ नि, त्यो उडान जस्तो अरूलाई चाहिँ स्पेस दिने अनि आफू छोडिदिने। अब तपाईँले बीपी कोइराला यहाँ भागेर आउँदा उहाँ बसेको जुन लुकेर बसेको घर, हाम्रो तुलाधरजीको घरको कुरा आउँछ, त्यो अब हामी सहयोग गर्न पाए हुन्छ, हामी अरूलाई हेल्प गर्न पाए हुन्छ, अरूलाई हामीले कुन किसिमले सहयोग के अरे हामी सहयोगी बन्न सक्छौँ, त्यो चरित्र बनाउँछन् क्या
आफैले पाएको प्रधानमन्त्री त कृष्ण प्रसादलाई सुम्पेको देखियो त,
हो। अब 46को आन्दोलन भन्ने हो भने देशभर भन्दा पनि यो 3 सहरको द्वन्द्व चर्को थियो नि त, होइन? सुरुवात भयो 2045 सालको भाद्र 4 गते 5 गतेको जुन भूकम्प आयो, भूकम्पपछि भक्तपुरमा एउटा आन्दोलन छेडियो जहाँ कर्णप्रसाद हेजो मारियो।
छाताले घुसेरै मारे भने।
त्यसपछि हेजोको त्यो हत्यापछि भक्तपुर अलिअलि तातियो, भक्तपुर तातिएको असरपछि समाचारले अलिअलि गर्दा ललितपुर पनि अनि काठमाडौँ पनि तातियो। अब काठमाडौँ चाहिँ अझै पनि मिश्रित राज्य नै हो, होइन, फरक फरक मान्छे आएर बस्छन्, तर ललितपुर चाहिँ पहिलादेखि नै एउटा पकड थियो यहाँको धरतीपुत्रहरूको। जस्तो यो धरतीपुत्र भनेको योगेन्द्रनाथको भाषामा ज्या पु, ज्या भनेको धरती, पु भनेको सन्तान, होइन? धरतीका सन्तानहरू बस्ने ठाउँ चाहिँ ललितपुर थियो। अब अहिले त लिम्बुवानहरूले पनि यो यलम्बरको राज्य भएको हुनाले यल भएको भन्ने पनि अनुसन्धानले बताइएको छ। अब यल फेरि हामीले बुझ्दाखेरि मनप्रिय ठाउँ भएर यल भन्न थालिएको पनि हो। त्यति बेला ललितपुरको मूल गढ हेर्नुहोस् यो आन्दोलनको, च्यासल, नुगल, त्यहाँ प्रहरी पस्न सक्दैन थियो। अहिले बम्बईको
त्यहाँ म पाटन क्याम्पस पढ्दा म पाटनमा बस्थेँ, त्यो च्यासलमा चाहिँ बिजुलीको बिल उठाउन विद्युतका कर्मचारी पनि जान सक्दैनन्, त्यस्तो ठाउँ हो भनेर भन्थे। अब मैले साथीभाइसँग सोद्धा हो पनि भन्थे, त्यस्तो थियो है च्यासल। किन त्यस्तो भयो च्यासल?
होइन, अलिकति क्रान्तिकारीको जग थियो पहिलादेखि नै।
च्यासल
च्यासल भन्दा पनि त्यो ललितपुरको त्यो सुन्धारा क्षेत्रको एरिया नै, होइन? अनि कम्युनिजमको बीजारोपण सम्भवतः त्यहीँबाट नै हुन्थ्यो।
कम्युनिस्टका नेताहरू त्यहीँ डेरा गरेर बस्ने प्राय,
हो हो, होइन, यी सत्तामा आएर हालिमुहाली गर्ने यी चटकेहरूभन्दा पहिला आएका नेता त कम्युनिस्टको सबै त्यहीँको त हो नि। तपाईँ सिद्धिलाल सिंहको नाम लिनुहोस्, तुलसीलाल, नरहरि कर्मा के अरे नरहरि कर्म के अरे कर्माचार्य, नरबहादुर कर्माचार्य, यही ललितपुरकै त हुन्, होइन?
तुलसीलाल पनि त्यहीँ हो क्या, होइन? नरबहादुर कर्मचारी त्यहीँ सबै,
अब काठमाडौँबाट पनि त गणेशमान सिंह जब आउनुभयो, गणेशमान सिंह त अझै भनौँ भने उहाँको पिता त दरबारसँग नजिक हुनुहुन्थ्यो, होइन? तर त्यसबाहेक अरू पनि त नेवार नेताहरू थिए नि, होइन? अब अहिले पनि त बालेन्द्र शाह जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको शक्तिको पछाडि बिहाइन्ड त एउटा नेवारै नेताकै भूमिका छ नि त, हाम्रो के अरे व्यञ्जनकार, होइन? उहाँको पिता नरसिंह व्यञ्जनकारले त उहाँलाई आशीर्वादै दिनुभएको थियो, व्यञ्जनकार, होइन?
कुमार व्यञ्जनकार
अनि त्यो बेला 46 सालको आन्दोलनको मूलभूत एउटा आन्दोलनको चर्को एउटा सन्देश चाहिँ ललितपुरको नुगल, च्यासल अनि सुन्धाराबाट के गयो भने यहाँबाट चुरा पोते धागोहरू काठमाडौँ पठायो। तिमीहरू त अब अलिकति क्षमा माग्छौँ, महिलाहरूको त्यो गहनाको प्रति पठाएर तिमीहरू त नामर्द हौ भनेर सङ्केत दिएपछि अनि काठमाडौँ तातियो। अब आन्दोलनमा यस्तो कुरा जायज छ, कहिलेकाहीँ अब पुरुषलाई पनि हेला गरिन्छ, कहिले महिलालाई पनि हेला गरिन्छ, कहिलेकाहीँ व्यङ्ग्य गरिन्छ। Everything is fair in love and war भन्छन्, त्यही हो। अनि त्यसपछि काठमाडौँ तातियो, होइन? र काठमाडौँको चरणबद्ध जब आन्दोलन भयो, संसारको जुनसुकै आन्दोलन पनि उमेशजी, जबसम्म बौद्धिकले पनि आन्दोलन गर्ला, किसानले पनि गर्ला, श्रमिक व्यापारीले पनि गर्ला, तर त्यो एउटा वर्ग हुन्छ समाजमा जो प्राज्ञिक वर्ग, जसको चेतना, चिन्तन, प्रज्ञा हुन्छ, त्यो वर्गले राजनीति आन्दोलन नस्वीकारेसम्म त्यो पार्टीगत मात्र आन्दोलन हुन्छ, त्यो राष्ट्रिय आन्दोलन हुँदैन। जब चैत्र 3 गते लेखक, कवि, कलाकार, चित्रकार, मूर्तिकारहरू 122-23 जना पनि थिएन होला, उनीहरूले सरस्वतीको सदन मुनि बसेर राजदरबारतिर फर्केर मुखमा कालो पट्टी बाँधेपछि त्यसपछि राजा वीरेन्द्र झुके होइन। त्यसपछि बिस्तारै वार्ताको स्थिति, वार्ता त पुस 1 गते नै हुन सक्थ्यो, तर पोखरामा गरेको सम्बोधनमा राजा चुक्यो त्यो बेला होइन। त्यति बेला 10 पैसा दिएर पुग्ने कुरो थियो, तर पछि लम्बिएर त्यो सम्झौता गर्नु पर्यो। अनि जब त्यो चैत्र 3 गतेको त्यो सरस्वतीका वरद पुत्र पुत्रीहरूले जब आन्दोलन गरेपछि सुन्धारा ललितपुरबाट काठमाडौँमा त्यो चुरापोते पठाएपछि अनि काठमाडौँ बल्ल त्यो के भन्छ मेन त्यो भूकम्पको केन्द्रबिन्दु बन्न पुग्यो।
तात्यो भनेको पहिला ताप्केको बिड मात्रै तातेको थियो, अब ताप्के नै तात्यो।
हो हो होइन, हरेक पटक काठमाडौँ तात्न ढिलो भएर नै आन्दोलन सेलाउँथ्यो। त्यो बेला चाहिँ काठमाडौँ पुरै तात्यो। अब 36 सालको आन्दोलन पनि पाकिस्तानको एउटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई मारिएपछि विद्यार्थीले उठाएको आन्दोलन गरेर जनमत सङ्ग्रहमा टुङ्गिएर सेलायो। तर त्यति बेलाको आन्दोलन र 46 सालकोमा फरक के थियो भने 46 सालको हामीले भन्दाखेरि विदेशीले आएर ततायो हामीलाई भन्छौँ, विदेशी आएर गइसकेपछि कैयौँ दिनसम्मको चरणबन्द आन्दोलनपछि अनि बल्ल काठमाडौँ, ललितपुर, भक्तपुर, अनि त्यहाँबाट बनेपा, किर्तिपुर, त्यसपछि बल्ल बाहिर बाहिर जिल्लामा त्यसको असर देखियो होइन। तर अझै बाहिर त कमै देखियो भनौँ न, यहीँ थियो। अनि त्यत्रो भइसकेर आइसकेको पछिको एउटा आन्दोलनबाट जुन एउटा नेता जन्मियो, नायक त म भन्दिनँ, नेता मात्र जन्मियो, ती नेताहरूले वार्ता गर्न जाँदा जे कुरामा वार्ता गरे त्यही कुरामा चुक्यो होइन। चुकेपछि अब त्यति बेला संयोगले दरबारका सेनाहरू पनि शक्तिशाली थिए होइन। अब सत्य शमशेर राणा जस्तो
प्रधान सेनापति
हुनुहुन्थ्यो, जसले र उहाँ जस्ता कैयौँ मान्छेले गर्दा एक दिन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले अश्रुपूर्ण आँखाले के भन्नुभयो भने 90 जना जर्नेलले घेरा हालेर मैले यो संविधान तयार पार्न लगाएको छु, म त्यस्तो छ, मैले सङ्कटमा यो संविधान लेखेको छु भनेर उहाँले भन्नुभयो। भनेपछि गर्नु त उहाँले गर्नुभएको रहेछ नि, त्यो उहाँले 90 भन्नुभयो त्यति बेला, अब त्यो सायद 10 होला, अब उहाँले साङ्केतिक रूपमा अलिकति मिथकको रूपमा प्रयोग गर्नुभयो होला।
90 हो कि 10 हो,
अब मान्छेको छवि त्यति बेला हेर्नुहोस्, सबै केन्द्रबिन्दु गणेश मानसिंहमा थियो होइन। त्यही खुला मञ्चमा गिरिजाप्रसाद कोइरालाले बोल्दा ढुङ्गा हान्ने,
यो जित पञ्चको पनि हो भन्दा होइन मण्डल।
माले मसाले भन्दाखेरि उहाँले ढुङ्गा खानु, उहाँले ढुङ्गा खाँदा गणेश मानसिंह उभिएपछि मात्र जनता शान्त भएको
तर त्यो गिरिजाप्रसाद कोइरालाले भनेको कुरा त 54 55 नहुँदा नहुँदै पुरा भयो त।
पुरा भयो।
लोकेन्द्र बहादुर र सूर्यबहादुरहरू त प्रधानमन्त्री बन्नु भने त काङ्ग्रेस र एमाले नै कसी होइन र?
हो हो हो,
त्यो ठिकै रहेछ नि त भने त माले मसाले मण्डलले जम्मैको जितै रहेछ त,
जम्मैको जित होइन। अब उनले भावीदर्शी भएर भनेको त होइन, तर उनले बाटो होइन, उनले नै बाटो चाहिँ बनाएर ल्यायो, किनकि उनले लोभ लालचले गर्दा आफू सत्तामा टिक्नुको लागि सबै कुराको तिगडम चाहिँ गर्नुपर्ने भयो।
संयोगले मिल्न गयो। हो। अब नि जस्तो यहाँले 46को आन्दोलनलाई स्मरण गरिरहनु भएको छ, 7 सालको त तपाईँले पनि देख्नु भएन, मैले पनि देख्ने कुरो भएन, हामी पढेको हो। 7को पढ्यौँ, 36को यहाँले प्रष्टै देख्नुभयो, 46को देख्नुभयो, 62 63को देख्नुभयो, 82को देख्नुभयो। सबै आन्दोलनमा जनताले पूर्ण रूपमा साथ दिएको छ, जनताको साथ बिना सम्भव छैन। 7 सालमा पनि 4 शहीदहरू मर्नका लागि तयार भएर त्यो 7 सालको आन्दोलन सफल भयो। 36 सालमा पनि विद्यार्थीहरूलाई त्यो जुल्फिकर अली भुट्टोको कारणले भयो होला, तर विद्यार्थीहरूलाई सडकमा ल्यायो, पछि ठेलामा पनि राखेर घुमाएका कुरा पनि छन् त्यहाँ होइन, 4जनालाई होइन।
चारजनालाई घुमाउने कुरो थियो, एकजना चाहिँ जोगियो।
46 सालमा त्यत्रो मान्छे पनि मरे। त्यो 10 वर्षको तपाईँले त के युद्ध भन्नुभयो अरे त्यसलाई? मैले जनयुद्ध भने, सशस्त्र युद्ध, त्यसमा त्यत्रो मान्छे मरे।
सशस्त्र युद्ध,
62 63मा मान्छे मरे, 82मा त्यत्रो क्षति भयो। जनताले साथ दिएको छ, रगत दिएको छ, परिवर्तन भएको छ, तर दिगो र टिकाउ किन हुँदैन कि परिवर्तन भएको 6 महिनामै फेरि अर्को आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना किन भइरहेछ नेपालमा? टिकाउ र दिगो किन हुँदैन? नेतृत्व किन सक्षम हुँदैन? त्यहीँनिर हेर्नुहोस् त, मलेसियामा महाथिरको चर्चा हुन्छ, सिङ्गापुरमा ली क्वान युको चर्चा हुन्छ, अमेरिकामा Martin Luther King होइन, यस्ता यस्ता मान्छेहरूले इतिहास बनाउँछन्।
Martin Luther King.
नेपालमा किन नेताहरूको इतिहास फेरि स्खलित हुँदै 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 जान्छ,
तपाईँले पनि अघि एउटा शब्द प्रयोग गर्नुभयो, पञ्चायतकालमा पनि एउटा शब्द खुब प्रयोग हुन्थ्यो, यो व्यवस्था हावापानी माटो सुहाउँदो व्यवस्था हो भन्थ्यो क्या त्यति बेला। अब हाम्रो हावापानी माटो नै त्यही हो कि जस्तो पनि एउटा लाग्छ है।
केही पनि टिकाउ नहुने क्या?
अब 10-10 वर्षमा सधैँ परिवर्तन भइरहनु पर्ने देश अब के होला एउटा कुरा होइन। अब पहिला चाहिँ सबै
होइन, जनताले त पूर्ण साथ दिन्छ क्या।
जनताले जहिले पनि साथ दिएका छन् भने पहिला शासकले पनि जनतालाई ध्यान दिएको नै हो। अब पहिला राजाहरूले कुनै पनि तेल नुन सागसब्जीको भाउ बढाउनु पर्यो भने
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
दिल्ली बजारका भद्र भलादमीसँग सल्लाह गरेर आउनु भन्थे होइन, त्यो चलनै थियो। दिल्ली बजार चाहिँ एउटा बौद्धिक जमातहरूको एउटा बस्ती थियो त्यो बेला। त्यहाँ गएर बुझेर आएपछि देश बुझिन्छ भन्थ्यो,
अनि 1990 को भूकम्पमा त 5 जनालाई राख्नु होइन, यसले गल्ती गरेको छ, सरकारी रकम हिनामिना गरेर खाछ भने 5 जना राखेर काटे पनि फरक पर्दैन भन्ने थियो नि त्यस बेला होइन।
सोध्नै भनेछ। अनि त्यो बेला दिल्ली बजारले एउटा राजनीतिक भूमिका खेल्यो। पछि अब जुद्ध शमशेरले नै आफैले बनाएको त्यो जुद्ध सडक, अहिले न्यु रोड भन्छौँ हामी,
त्यहाँ अस्ति गजबको कमेन्ट आएको थियो है तपाईँले त्यो बोले विषयमा, जुद्ध शमशेरको बारेमा
अनि त्यो जुद्ध सडक बनेपछि पिपल बोर्ड बन्यो। पिपल बोर्ड नै फेरि नेपालको राजनीतिको एउटा उत्केन्द्र बिन्दु भयो होइन।
केन्द्र
उत्प्रेरित पनि त्यहीँबाट गर्ने, निर्णय पनि त्यहीँबाट गर्ने। अनि नेपाल गुप्तचर विभागको मान्छेले कोही मान्छे पक्रिनु पऱ्यो भने पिपल बोर्डमा एक घन्टा उभिए पुग्छ, चिनिहाल्थ्यो होइन।
त्यो बेला।
अब अहिले त पिपल बोर्ड पनि छैन त्यो स्थितिमा जस्तो पहिला थियो। अब त पिपल बोर्ड भनेको त सामाजिक सञ्जाल भइसक्यो। तपाईँले भने जस्तै अहिले मिडिया फरक भएर गयो, डिभाइस पनि फरक भयो। अब अहिले आएर डिभाइस त सामाजिक सञ्जाल नै भयो। अनि अब हामी कहाँ नटिक्ने भनेको नचल्ने भनेको कुरा
अनि नेता पनि त्यो 15 मिनटभन्दा बढी त्यहाँ अडिनै नसक्ने कि
नसक्ने। अब हुन्छ के भने जस्तो अहिले नै एउटा कुरा लिउँ न, हामीलाई के मन परिरहेछ भने ए काटोस्, थुनोस्, कारवाही गरोस्, त्यति मात्र भइरहेको कारण चाहिँ के भने यो धेरै वर्षदेखिको यो दमित पीडित आकाङ्क्षाहरू बाँकी छन्। परिवर्तनको नाममा, विकासको नाममा अरू कुरा त सोचेकै छैन होइन। फलाना आएर थुनिदिइहालोस्, फलाना आएर फलानाले बदला लिइहालोस्। अब धेरै त्यो हिन्दी फिल्म हेरेर हो कि वा फिल्मी शैलीको प्रभावले हो कि है।
पुरै नकारात्मक मात्रै छ क्या,
अब फेरि गृहमन्त्री फलाना आइदिए हुन्थ्यो, सो एन्ड सो आइदिए हुन्छ, उसले चाहिँ सबलाई थुन्छ।
झ्यापझुप समातिदिन्छ,
अब सबलाई थुनेर जेल मात्र कतिवटा बनाउने होइन, कति खुवाउने।
सरकारी खाना कति खुवाउने
अब पहिला बीपी कोइरालाहरू निर्वासनमै हुँदा पनि जस्तो उहाँहरूको हिरोको इमेज थियो होइन, अनि उहाँहरू आउँदै हुनुहुन्छ अरे भाषण गर्न भन्दा पनि दर्शकहरू झुम्थे। मलाई एकदमै एउटा स्मरण छ, जनमत सङ्ग्रहको अगाडि लगनखेलमा उपन्यासकार डायमन्ड शमशेर राणाले आयोजना गरेको एउटा काङ्ग्रेसको सभा थियो। डायमन्ड शमशेर राणा त्यसको संयोजक हुनुहुन्थ्यो। बीपी कोइराला आउँदैछ भनेर त्यहाँनिर मान्छे भिड भयो, तर गणेश मानसिंह आउँदा पनि मान्छे खुसी भयो। त्यो किसिमको एउटा व्यक्तित्व बनाएका थिए। अब बिस्तारै धराशायी हुँदै गयो होइन। अब सामान्य रूपमै हेरौँ न, 62-63को आन्दोलनभन्दा अगाडिको रामकुमार झाँक्री र त्यो होइन, त्यो ढुङ्गा खाएर त्यो रक्तामै भएर हिँडेको रामकुमार झाँक्री, मैले मेरो देशको भविष्यको प्रधानमन्त्री सोचेको थिएँ नि त।
अहिलेको राम्रो रक्त्याम्म भएको।
अब अनपपुलर भएर कहाँसम्म पुर्याइदियो होइन। अब ती बहिनीले बोल्ने कुरा, ती बहिनीको योगदान आफ्नो ठाउँमा छ, तर त्यो अहिले अघि हामीले कुरा गर्ने राजनीति भनेको त्याग तपस्या मात्रै होइन, म्यानेजमेन्ट पनि त रहेछ नि त होइन। त्यो म्यानेजमेन्ट स्किल कसरी चलाउने त्यो कुरामा एउटा अब 50 किसिमले गाली गरे पनि जे गरे पनि पञ्चायत जन्माउने राजा भने पनि त्यो राजा महेन्द्रको एउटा सानो श्लोक पनि मान्छेले बगैँचामा महाबानी बनाएर राख्थे। अब यहाँ मात्र कहाँ हुन्थ्यो, भारतमै पनि कैयौँ ठाउँमा त्यो राजा महेन्द्रले भनेको म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने पङ्क्ति त्यसरी राखेको पढेको छु। त्यो सिक्किमको एउटा रम्फू भन्ने फुलबारीमा पढेको छु होइन, ठाउँ ठाउँमा त्यसरी राखेको। त्यो शासकको त्यो इमेज कसरी बन्यो भने उनको चम्चाले मात्र बनाएको त होइन होला नि, उनले गरेको कामको पनि त मूल्याङ्कन होला होइन। अब मार्टिन लुथर किङले I have one dream भनेको त्यत्रो वर्ष अगाडि भनेको कुरा, त्यसै गरिकन अफ्रिकाको त्यो क्रान्तिकारी नेता स्टिभ बिकोले क्राई फ्रिडमको लागि जुन गरेको योगदान, वा चिलीको हाम्रो के अरे लुम्बाम्बाको त्यत्रो ठुलो सपना होइन, तिनीहरूले 15 दिन वा 10 दिन गरेको कामले बनेका यी लामो लामो इतिहास हो नि त, होइन?
त्यही नेल्सन मण्डेला हेर्नु न, 27 वर्ष जेल बसेर बाहिर आउनु।
हेर्नु त, होइन? अब तर त्यो सबै भइकन पनि हामी कहाँ चाहिँ छिटै आउने लोभ लालच, अब कति हामीले कर्मचारीलाई गाली गर्छौँ, सचिवहरूलाई गाली गर्छौँ, होइन? त होइन रहेछ नि त, काम त द्रुत गतिमा हुन सक्ने रहेछ। मैले देखेको वा तपाईँले महसुस गरेको एउटा कुरा त कुलमान घिसिङले बिजुलीमा ल्याएको परिवर्तन, होइन? त्यसको जगरोपण त हाम्रो के अरे गोकर्ण के हुनुहुन्थ्यो नि, ऊर्जा विष्ट, उहाँले गर्नु, अलिअलि त उहाँले सुरु गर्नुभएको थियो।
बिष्ट। त्यो मेरो प्रश्न कहाँ रह्यो भने जस्तो यहाँले विदेशका विख्यात नेताहरूको नाम लिइराख्नु भएको छ नि, हुन त गौतम बुद्धको बारेमा विश्वव्यापी परिचय छ, तर नेपालका नेताहरू त्यस्ता नेता किन बनेनन् जसको विश्वव्यापी रूपमा चाहिँ उनीहरूको हिस्ट्री पढ्ने वातावरण बनाउन्? बरु जङ्गबहादुरको पढ्छन् होला, 104 वर्षको जहानिया शासनको सुरुवात गरेको। त्यस यता नेताहरूको बारेमा विश्वमा काहीँ जानकारी छ? नेपालका नेताहरू यस्तो त्यस्तो भनेर, जस्तो मार्टिन लुथर किङको बारेमा हामी कुरा गर्छौँ, महाथिरको बारेमा कुरा गर्छौँ, ली क्वान युको बारेमा कुरा गर्छौँ, नेल्सन मण्डेला, ती मार्क्स लेनिन माओकै कुरा गर्छौँ। यस्ता विचारक नेता हामी कहाँ भए त? हाम्रा नेताहरूको बारेमा कोही हुन्छ कुरा? खोइ त, किन हुन सकेन?
तपाईँले कस्तो अचम्म र अनौठो कुरा गर्नुभयो भने आजसम्म हाम्रो नेताको विदेशमा चर्चा भएको एउटै मात्र नेता तपाईँले जङ्गबहादुर
त्यही जङ्गबहादुर भए, युरोप जाने पनि उनै पहिलो भए
होइन? त्यो मात्र होइन, भारतको सबैभन्दा प्रसिद्ध लेखक जो अहिले वामपन्थीहरूको एकदम मनपर्ने लेखक, जो फाटेको जुत्ता लगाएको फोटोले चर्चित पनि भयो, प्रेमचन्द। प्रेमचन्दले मलाई सबभन्दा प्रभाव पार्ने व्यक्तित्व जङ्गबहादुर भन्ने किताबै लेखेका छन्।
हो। भनेपछि अहिले कुनै नेताको छ काहीँ कसैले उल्लेख?
अब यहाँनिर एउटा अध्ययन गर्नुपर्ने विषय के आयो भने जङ्गबहादुरलाई हामीले त्यसरी मात्र हेऱ्यौँ कि 104 वर्ष राणा शासन ल्याउने नेता मात्र भनेर हेऱ्यौँ कि अर्को पक्ष हेरिएन कि, होइन? उनको अर्को पक्षको योगदानको मूल्याङ्कनै गरिएन कि, त्यो पनि त हामीभित्रको त्रुटि हुनसक्छ नि।
त्यो विश्वव्यापी जबरजस्त बने कि जङ्गबहादुर, होइन?
बन्यो।
त्यस यता त कुनै पनि नेता विश्वव्यापी बनेन नि हाम्रो। कस्तो नेता जन्मायो त नेपालले?
अब उनले गएर एक दिन बेलायतमा राजामती कुमती के गाइदिएको थियो, नेपालको राष्ट्रगान भनेर त्यहाँ हल्ला भयो, होइन? अब उनले लौरा बेलसँग पैसा सापट लिएर आएको कुरा इतिहासको एउटा प्रामाणिक तथ्य भयो।
उनी त त्यहाँको राजा महाराजाहरूभन्दा धेरै पैसा खर्च गर्थे नाइट क्लबहरूमा गएर, किनभने म नेपालको प्रधानमन्त्री हुँ भनेर उनी दब्ने र तल पर्ने कुरै थिएन अरे क्या, त्यो सुनिन्छ होइन?
हो थिएन। अब हाम्रो कत्रो ठुलो जङ्गबहादुरको बेलायत पछिको अहम हेर्नुहोस्, सिंहदरबारमा जुन बेलायती बैठक बनायो, यिनीहरू म्लेच्छ खाने जात हो भनेर माथि आउनु दिनु हुँदैन, उनीहरू बेलायतीलाई तल भेट्ने भनेर तल कोठा बनाइदियो,
त्यो हेर्नुहोस् त, यहाँबाट पुरै पानी जहाजमा गाई समेत लिएर गएर
लिएर हात धुने जलसमेत लिएर गएर, होइन? त्यो खालको निष्ठता, त्यो खालको कर्तव्यपरायणता
हामीले एक पाखे मात्रै जङ्गबहादुरको बयान गऱ्यौँ क्या आजसम्म, अर्को पाखो त बाँकी नै छ उनको, होइन?
हो बाँकी नै छ होला। राजनीतिमा हत्या हिंसा सबै गरेर आउँछन्। तपाईँले अघि हाम्रो बहिनी हिजो मात्रै उनले बोलेकी थिइन्, आशिका तामाङले, मैले गरेको यो आन्दोलन चलेन, मैले भनेको कुरा भएन भने म राष्ट्रसभाबाट राजीनामा दिन्छु भन्ने उनले एउटा हिजो किताब विमोचनमा बोलेकी थिइन्।
आशिका हो।
अनि मलाई के लाग्यो भने यस्तो कुराहरू उ बेला स्कुल कलेजतिर विद्यार्थी आन्दोलनमा पनि नेताहरूले यसरी नै बोलेर नै आउने हो, किनभने सानो विद्यार्थी युनियनको नेताले पनि त्यति बेला राजाले धम्की दिन सक्ने भाषण गर्थ्यो, होइन? अब पद्मरत्न तुलाधरले नै गर्नुभएको छ नि, होइन? त्यसरी नै भाषण गर्नुभएको क्यासेटै चल्यो, होइन? अब मदन भण्डारी स्वयंले पनि श्रीपेज खोलेर चुनाव लड्ने भयो आऊ भनेर च्यालेन्ज गर्यो। त्यो बनाएको त पञ्चायतले नै रहेछ नि त, पञ्चायतको त्यो दर्शनले नै बनायो नि त नेताहरूलाई। तर अहिले त जे भन्दा जस्तो भन्दा पनि नभएपछि गालीमा आउन थाल्यो राजनीति।
त्यो पपुलिजममा गयो भने विचारले राजनीतिक नेतृत्वलाई अडिन सहयोग गर्ने होला, होइन र? विचारले हामी कहाँ विचार पनि भयो, जस्तो काङ्ग्रेसको विचार एउटा भयो, कम्युनिस्टहरूको विचार अर्को भयो, उनीहरू त्यो विचारमा आए, तर नेतृत्व बनेर आएपछि यसको खलनायकत्व कहाँबाट सुरु भयो त?
हो
जस्तो एउटा विचार बोकेर आउने नेताहरूले त देशको केही नभए भने बीपी कोइरालालाई आज गाली त कसैले गर्दैन नि, गणेशमानलाई गाली त कसैले गर्दैन, कृष्णप्रसादलाई गाली त कसैले गर्दैन, तर गिरिजाप्रसादलाई गाली गर्छ क्या मान्छेले। मदन भण्डारीलाई कसैले गाली गर्दैन, मनमोहन अधिकारीलाई कसैले गाली गर्दैन। त्यस यता भएका नेताहरू त अब त मलामी पनि पाउँदैनन् कि भन्ने अवस्था सिर्जना भयो। यति धेरै खलनायकत्व चाहिँ नेताहरूमा जुन तरिकाले जनताले चित्रित गरिरहेछ, आज काङ्ग्रेसले सडकमा आऊ भन्दा 5000 मान्छे आउने स्थिति छैन, एमाले सडकमा आऊ भन्दा 5000 आउने अवस्था छैन, प्रचण्ड बोलेको त सुन्नै नसक्ने भए मान्छे। यस्तो किन भयो भन्ने मेरो विचार हो क्या खासमा।
हो नि। अब तपाईँले
कसले सुरुवात गर्यो यो खलनायकत्वको नेपालमा?
अब सुरुवात त लोभले नै गर्यो, होइन, अब लालचले नै गर्यो। किनभने कर्मचारीलाई कसले बिगार्यो? नेताहरूले बिगार्यो। अब कानुनलाई, न्याय सेवालाई कसले बिगार्यो? राजनीतिले बिगार्यो, होइन। हाम्रो देशको यत्रो लामो इतिहासमा विश्वनाथ उपाध्याय जस्तो एउटा प्रधान न्यायाधीश हुनुभयो, तर उहाँ नै बिचरा कलङ्कित हुनुभयो।
प्रधान न्यायाधीश
आफैले बनाएको संविधानको, आफैले बनाएको त्यो उसलाई पङ्क्तिलाई बिगारेर उनले प्रधान न्यायाधीश आउने बाटो जुन बनायो त्यसले गर्दा उनले गाली खाए र उनकै कारणले गर्दा मध्यावधि चुनावमा देश गयो। अब उनलाई जन्माउने को त भन्दा त्यति बेलाको राजनीति, होइन,
भनेको 46 यताको व्यवस्था खराब हो,
धेरै मात्रामा खराब
त्योभन्दा अगाडि ठिक थियो पञ्चायत,
होइन, खराब मात्र भएको, खराब त पहिला पनि थियो, धेरै खराब चाहिँ पछि भएको, होइन।
46 पछि भयो। अनि 62 63 पछि झन् खराब भयो,
62-63 पछि त लुट नै भयो, होइन। 62-63 पछि मान्छेले के गर्यो भने, तपाईँले अघि भनेको एउटा कुरा मलाई गम्भीर लाग्यो क्या, हामीसँग धैर्यतै नभए हो कि 46 सालपछि जति आशा थियो, होइन, केही गर्नुपर्छ, केही वर्षमा हुन्छ होला भन्ने थियो, पछि त हुँदैन, भ्याउँदैन होला कि भनेर मान्छे कमाउनुतिर लाग्न थाल्यो, होइन। अब यही 62-63 हेर्नुहोस् त, उपराष्ट्रपतिको भाइ छोराहरू पक्रिएका छन्, होइन, दरबार मार्गको डनसँग मिलेर व्यापार गरेका छन्, एयरपोर्टको ठेक्का लिएका छन्।
एयरपोर्ट ठेक्कामा ल्याएको छन्।
को त भन्दा अस्ति भर्खर माओ र लेनिनको कुरा लिएर आन्दोलनमा गएका पुस्ताका युवाहरू भनेपछि त कति धेरै त्यो लोभको विभीषिका फैलिएछ त, होइन। अब एउटा सानो तपाईँलाई मैले मेरो तर्फबाट तुच्छ एउटा घटना सुनाउँछु। अहिलेको सांसद बहिनी हाम्रो सुम्निमा उदास, नाताले त मेरो भतिजी पर्छिन्, उनको बिहामा म गएको थिएँ, होइन, हयात होटलमा। मसँग नेपालको एउटा प्रखर बौद्धिक व्यक्तित्व, हामी सँगै थियौँ, भोज खाएर फर्क्यौँ। अनि दुलैलाई खाम दिन जाने बेलामा लाइन बस्नुपर्ने थियो। त्यो मसँग भएको एउटा प्रखर बौद्धिक व्यक्तित्वले के भन्यो भने, ए फलाना मान्छे त्यहाँ रहेछ, म नजाने भनेर भन्यो। त्यो मसँग मलाई त्यसो भन्ने व्यक्ति आफै 36 सालको आन्दोलन पनि सरिक हुनुहुन्थ्यो, 46मा पनि सरिक हुनुहुन्थ्यो, 62-63मा पनि सरिक हुनुहुन्थ्यो, होइन।
त्यो फलानु चाहिँ को हुनुहुन्थ्यो?
उहाँ एउटा पात्र होइन, म त नाम पछि भन्नु। अनि उहाँले के भन्नुभयो भने, तपाईँ पनि त काङ्ग्रेसी हो, उनीहरू पनि त काङ्ग्रेसी हो भन्दा उहाँले के भन्नुभयो, म त बिपीवाला काङ्ग्रेसी हो, यिनीहरू जस्तो देवा काङ्ग्रेसी हो र भने देवा भनेको काङ्ग्रेसी नै हो जस्तो कुरा गर्नुभयो कि उहाँले, है। अनि अब भविष्यमा हुने एउटा त्यहाँ प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, त्यो पनि त रहेछ, झन् झन् जान्न म भनेर भन्यो। त्यो प्रधान न्यायाधीश चाहिँ उसले पढाएको मान्छे रहेछ, होइन। भनेपछि आफूले आफूलाई पढाउने गुरुप्रति पनि आस्था घट्दै गएको, आफूले पढाएको चेलाचेलीप्रति पनि विश्वास घट्दै गएको। त्यस्तो सङ्कटको अवस्थामा 62-63को आन्दोलनपछि मान्छे बन्यो, होइन। अब केही भाइहरू जो पहिला त्यो भूमिगतको बेलामा कागज लिएर आए, हामीसँग 5000 रुपियाँ, हामीसँग कहिलेकाहीँ बस्न पाउने सुविधा भनेर निवेदन लिएर आए। त्यति बेला आउँदाखेरि यिनीहरूले चाहिँ केही गर्छ होला, होइन, यिनीहरू त्यति बेलासम्म विजेता भइसकेका थिएन। त्यसपछि अब सिएन कवाफीको कविताको नायक जस्तो विजेताको प्रतीक्षामा हामी बस्यौँ, यिनीहरू आउने भयो अब शान्ति वार्तामा भन्ने भएपछि पहिलोपटक त कीर्ति बुढा 3जना निक्ल्यो, होइन। अनि त्यसपछि त्योभन्दा पहिला लोकेन्द्र चन्द प्रधानमन्त्री हुँदा दिनेश शर्मा भन्ने उहाँ बिआइसी हलमा निक्ल्यो। हरेक पटक हामीलाई आशा लाग्थ्यो नि त, अब यिनीहरू सुध्रेर आउने भयो, अब यिनीहरू राम्रो मान्छे आउने भयो। हामीले के सोच्यौँ भने विजेता अब आउँदैछ जितेर, होइन, तर हामीले बर्बरता आउँदैछ भनेर सोचेनौँ क्या। अनि बर्बरता आयो हामीमाथि, अनि हामीलाई तपाईँहरूले यसो गर्नु नहुने, बर्ता बोल्छस् भन्नेमा पुर्याइदियो। अब हामीले नै दाल भात चामल दिएर, हामीले नै लुकाएर खाममा पैसा दिएर भूमिगत जीवनबाट बाहिर ल्याएका नेताहरूले हामीलाई फेरि एउटा बर्बरताको शासन सुरु गरेपछि त्यहाँबाट यो 62-63 पछिको आन्दोलन स्खलन भएर गयो।
त्यो 62-63को समय भनौँ अथवा 46 पछिको जुन नेतृत्व थियो, त्योभन्दा अगाडिको नेतृत्व त अब कमै छ।
त्योभन्दा अगाडिको आन्दोलन र नेतृत्वलाई कुनै विदेशी नेताले गाली गरेको थियो छैन, कहिले पनि आलोचना गरेको छैन। हामीसँग यो माग्न आयो, हामीसँग त्यो माग्न आयो कहिले भनेको छैन। दिवंगत भारतको एकजना मन्त्री महिला सुषमा स्वराजले मिति तिथि समय तोकेर भने, नाम तोकेर भनेको छ, फलाना यति बेला आउनुभयो, हाम्रो देशमा अस्थिरता फैलाइदियो भनेर सहयोग माग्न आयो, फलाना प्रधानमन्त्री बनाइदियो भनेर आयो भनेर उनले सदनमा बोलेकी छिन् सुषमा स्वराजले, अहिले जो दिवंगत भइसक्नुभयो।
उनले नामै तोकेर प्रचण्डा होइन अनि माधवा नेपाल यसरी भनेर हेपेर नै नाम भनेकी छिन्। त्यो सुन्नुपर्ने त हाम्रो त दुर्दशा हो नि। म एउटा नेपाली भएर मेरो समकक्षी कुनै भारतीय लेखक, सिनेकर्मी वा संस्कृतिकर्मीसँग एउटा टेबलमा बसेर बहस गर्न सक्छु भने मेरो देशको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग त्यसरी नै बहस गर्नु पर्यो नि। त्यो कुराको अहिले मान्छेले बालेन शाहबाट अपेक्षा गरेको त्यही कुरा हो नि।
हो, अब 46 पछि र तपाईँको 62 63 पछिको नेतृत्व स्खलित भयो लगभग। त्यो अब जहाँ पुग्यो त्यहाँ 15 मिनट पनि टिकेन, चुचुरोबाट झऱ्यो, गर्ल्याम गुर्लुम झऱ्यो। तर नेपालीहरू त यस्ता छन्, बिर्सिन्छन्, फेरि बोकेर ल्याउन पनि सक्छन्, त्यो हेरौँ। अब 82 पछि जुन नेतृत्व आयो, यहाँसँग मैले संवाद पनि गरेँ हो, यहाँले त्यो चुनावकै आसपास काङ्ग्रेसको विशेष महाधिवेशन हुँदा गगन थापा पनि एउटा आशा देख्नु भएको थियो, प्रकारान्तरले भेलले गगन थापा कुन भित्तोमा मिल्के उनी अन्तै पुगिसके। बालेन र रविलाई यहाँले एउटा दापभित्रको दुईटा खुकुरी हुन सक्छन् है भनेर यहाँले भन्नुभएको थियो। अब त्यो खतरा पनि देखिँदैछ, एउटै जङ्गलका दुईटा शेर पनि यहाँले तुलना गर्नुभएको थियो। जे भयो उहाँहरू आउनुभयो। अब बालेन शाहमा ठुलो अपेक्षा थियो, एकपटक त हामीले चुनावपछि पनि संवाद गरेर आशा पनि गऱ्यौँ, 100 दिनको सुशासनको कार्यक्रम ल्याउनु भयो, धरपकड पनि सुरु गर्नुभयो। केपी ओली त तान बुन्दै गरेको अवस्थामा भेटिन्छन् कि जस्तो भनेर यहाँले भन्नुभएको थियो। अहिले पनि भुटानी शरणार्थीको छानबिन हुँदा दाँत दुखेर उनी फेरि टिचिङ अस्पताल भर्ना भइसक्यो, उनले केही सङ्केत पाए कि बालेन शाहले जे गर्नुभयो नि, सुकुम्बासी बस्तीमा डोजर हान्नुभयो, उनीहरूको के हाल छ। अब अहिले आएर सुदन गुरुङ फेरि गृहमन्त्री भएपछि ती सुकुम्बासी होल्डिङ सेन्टरमा पुगेर हात जोडेर माफी मागिरहेछन्, सरकारले गल्ती गर्यो भनेर। एक अर्को, उहाँले संसदको रोस्टमबाट जवाब दिएन, प्रधानमन्त्री आएन भनेर जवाब मागिरहँदा अचानक छापामार शैलीमा आएर नेपालले भारतको सीमा मिचेको रहेछ, तपाईँहरू आश्चर्य पर्नु होला भन्नुभयो। जबकि मेयर हुँदा उहाँले महानगरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुभएको थियो। त्यसपछि आजका दिन पर्यन्त उहाँको विरोध छ। यही बिचमा रवि लामिछाने इन्डिया भ्रमणमा जानुभयो, समृद्धिको ढोका खोल्न आएको, म राजनीतिको ढोका होइन भन्नुभयो। अब समृद्धिको ढोका त्यहाँ पो रहेछ, उहाँलाई भव्य सम्मान भयो। फर्केर आएपछि उहाँको टोन बदलिएको छ। स्वर्णिम वाग्लेमाथि भ्रष्टाचारको आरोप लागेको छ, बजेटको पेजै हराए, करका दायरै परेको। अब के भन्नुहुन्छ त? 82 पछि जुन नेतृत्व आयो, चुनावले जसलाई ल्यायो, जोबाट आशा गरेका थियौँ उनीहरूबाट यस्तो कुरा भयो। नेपालले भारतको भूमि मिचेको छ भन्दा ती 180 जना सांसदहरू ढ्याप ढ्याप गरेर ताली बजाए। तपाईँ के भन्नुहुन्छ?
एउटा गल्ती कहाँ भयो भने बोल्नु र नबोल्नु मौनता पनि ठुलो भाषा हो। भगवान् रमन महर्षिले के भन्नुभएको छ भने संसारको सबभन्दा शक्तिशाली भाषा नै मौनता हो। मौनता जति सजिलोसँग भन्न सकिन्छ, कुनै कुरा व्याख्या गरेर हरकत गरेर भन्दाखेरि त्यसको धेरै अर्थ लाग्छ भनेर भन्नुभएको छ। अब एउटा कुरा भाषाको कुरा आयो। अब to be inform, to be educate, to be entertain, भाषाको त तिनटै पर्पोज हो। अर्को कुरा आउँछ नेतामा हुनुपर्ने रजगुणको। डोजर चलाएर जुन ठाउँका मान्छेहरूलाई अनिवासी बनाइयो, भूमिहीन बनाइयो, ती पनि नेपाली नै हुन्, होइन? ती नेपालीलाई अरू नेपाली सरह नै बस्न, खान र नागरिकको हैसियतले उभिन सक्ने क्षमता दिनको लागि सरकारले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। सरकार भनेको एउटा पार्टीको होइन। फेरि एकपटक स्मरण गरौँ, हापुरेको भेलामा गिरिजाप्रसाद कोइराला र रुक्माङ कटवालको वार्तापछि गिरिजाप्रसाद कोइरालाले तत्कालीन राजासँग माओवादीको विरुद्धमा दमन कायम गर्न मलाई सेना चलाउने अनुमति पाऊँ भनेर, होलेरी होइन, अनुमति पाऊँ भनेर माग्दाखेरि राजा वीरेन्द्रले भनिएको भनेर एउटा वाक्य के आएको छ भने माओवादी पनि मेरै जनता हुन्, म सेना परिचालन गर्दिनँ भनेर उहाँले भनेको कुरामा नेता बोलेको होइन, त्यहाँ एउटा राजा बोलेको र एउटा राजाभित्र एउटा मनुष्यता बोलेको हो।
होलेरीमा
मनुष्यता हराउँदै गरेपछि हामीले धेरै कुरा गुमाउँछौँ। ती जो जन्मिँदै गरेको बच्चा जो थियो होला त्यो सुकुम्बासी इलाकामा, वा पहिला मेयर हुँदा बालेन्द्र शाहमाथि वा बालेन्द्र शाहका सेना त्यो सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने मान्छेहरू पार्टीका कार्यकर्ता थिए होलान्, तर अहिलेको स्थितिमा त्यो फाइन्डिङ गरेर पत्ता लगाएर को खास सुकुम्बासी हो पत्ता लगाएर चाहिँ संरक्षण दिनुपर्ने हो, होइन? अब हाम्रो देश त शरण दिनमा त माहिर देश हो नि पहिलादेखि। हामीले यही ठाउँमा तिब्बतियन शरणार्थीलाई पाल्यौँ, होइन?
यही ठाउँमा बङ्गलादेशी शरणार्थीलाई पाल्यौँ, यही ठाउँमा लखनऊ लुटपछि भागेर आएका मुस्लिम शरणार्थीलाई पाल्यौँ, पालिरहेको।
अहिले रोहिङ्गाहरू पालिरहेको,
हाम्रै देशको मान्छे त शरणार्थी त होइन नि, अनिवासी मात्र हो नि, होइन? दुई दिन जग्गा जमिन नहोला, अब यहाँ भोलिपर्सि उनीहरूले आफ्नो घर बनाउलान्, आफ्नो झ्याल ढोका लगाउलान्, आफूले देख्ने आकाश क्षितिज हेर्नलाई उनीहरूले ऐना लगाउलान्। त्यो त हाम्रै त्यहीबाट भोलि कुनै प्रधानमन्त्री जन्मिन सक्ने मान्छे छ कि, त्यहीबाट हाम्रो भोलि अर्को नयाँ नेपालको कल्पना गर्ने कुनै नेता जन्मिन्छ कि? र त्यो कारण बालेन्द्र शाह गएर गर्नुपर्ने काम सुदन गुरुङले गएर गर्यो, होइन?
माफी माग्ने,
तर सुदन गुरुङभित्र पनि त अलिकति बालेन्द्र शाह त गयो नि त्यहाँ, त्यो कुरालाई सकारात्मक रूपमा लियौँ। तर भइसकेपछिको जुन हो, हाम्रो पहिला पनि जे कुरामा विफल भयो, पहिला बाबुराम भट्टराईको समयमा पनि एकपटक चोभार विभिन्न ठाउँको यहाँ के अरे यो मलपोखरी साइड विभिन्न ठाउँको अनुसन्धान गरिएको थियो, गर्दा गर्दा भएन।
के गरेपछि दैलो देख्ने भन्छ नि,
अब यही समस्या त राजा महेन्द्रको समयमा पनि त भएर उनले कैयौँ औलो उन्मूलनको समयमा कैयौँ तराईका जग्गाहरूलाई बस्न लायक बनाए, त्यहीँबाट त समृद्ध नेपालको एउटा बाटो बन्यो। अब काठमाडौँ नै आकर्षणको केन्द्रबिन्दु भइरहन्जेलसम्म, काठमाडौँ नै सम्पूर्ण सत्ताको खेल भइरहन्जेलसम्म मान्छे त यहाँ आइ नै रहन्छन्, यहीँ बस्न लोभ गर्छन्। अर्को विकल्पको पनि परिकल्पना चाहिँ गर्नु पर्यो। जुन कुरा पहिला पञ्चायतमा राजा महेन्द्रले जसरी गरेका थिए, हेटौँडामा कपडाको कारखाना उता कता के गरे जस्तै त्यो किसिमको विकासहरूको अब फैलावट हुनु पर्यो। अब भत्काउने तोड्ने फोड्ने काम कम गरेर यस्तो कुराहरूतिर पनि जानु पर्यो, होइन?
यो अलिक कच्चा काम भयो कि
होइन, अब यो कच्चा देखियो, अब यसलाई सुधार्नु पर्यो। अब तपाईँ काठमाडौँमा बिरामी बोकेर गएको एम्बुलेन्स जावलाखेलबाट महाराजगञ्ज एक घन्टा नभई पुग्न सक्दैन भनेपछि एम्बुलेन्स कुद्न नसक्ने बाटो यहाँ त्यो जाम भइसक्यो। अब अर्को विकल्प बाटोहरू खोज्नुपर्ने, मान्छे सडकमा सुरक्षित छैन, होइन? हरेक दिन मान्छे दुर्घटनामा मरिरहेका छन्। हिजो एउटा के अरे माइक्रो र अर्को लडेर मान्छे त्यहाँ घाइते छन्, बाइकको दुर्घटना त्यतिकै छ, ट्राफिकले त्यो एआईको लाइट प्रयोग गरे पनि कामै गर्न सकिरहेका छैन। त्यो किन आयो भन्दाखेरि सबैतिर संयन्त्र खराब छ।
ध्यान दिनुपर्ने चाहिँ त्यहाँ थियो।
त्यहाँ अब जगबाटै ध्यान दिनु पर्यो, होइन? अब मान्छेले त पानी पिउन पाएको छैन, गुनासो गरेकै छैनन्, होइन?
त्यसमाथि राष्ट्रियताको सवालमा उहाँले संसदको रोस्टममा उभिएर जे बोल्नुभयो नि, तपाईँले सुन्नुभएको थियो नेपालका कुनै प्रधानमन्त्रीले हामीले भारतको भूमि मिचेका छौँ भने? तपाईँले सुन्नुभएको छ भारतका कुनै प्रधानमन्त्रीले भारतको संसदमा उभिएर नेपालले हाम्रो भूमि मिचेको छ भने? तपाईँले पढ्नु भएको छ, यदि अध्ययनशील मान्छे हुनुहुन्छ, इन्डियाका कुनै थिङ्क ट्याङ्कहरूले लेखेको ऐतिहासिक दस्तावेज अथवा पुस्तकहरूमा नेपालले हाम्रो भूमि मिचेको छ भन्ने? हाम्रा प्रधानमन्त्रीले कहाँबाट यो कुरा गर्नुभयो होला?
यो चाहिँ अब थ्योरी अफ कन्सपिरेन्सी पनि भन्छन्, होइन? उहाँको अब स्ट्याटिक्सले यो कुनै एउटा नयाँ काम गर्न लागेको हो कि भनेर सुरुवातमा त एक हप्ता आशा पनि लागेको थियो। अब यो मनोविज्ञानमा यो कुये मनोविज्ञान भन्छ एउटा, होइन? इमानुएल कुयेको मनोविज्ञान, त्यस किसिमको कुनै खेल हो कि भनेर धेरै बौद्धिक वर्गले टेबिलबाजी पनि गरे। उहाँले भनेको भन्दा पनि धेरै सोचिदियो क्या मान्छेले, होइन रहेछ। अब भनिदिनु भयो, हाम्रो यहाँ बौद्धिक बहसले फेरि अर्को अर्कै कुरा ल्यायो, तर त्यो होइन रहेछ, किनकि उहाँले भन्नुभयो,
उहाँले परराष्ट्र मन्त्रालयले सच्याउन खोज्यो, उहाँको प्रवक्ताले सच्याउन खोज्नुभयो, परराष्ट्र मन्त्रीले सच्याउन खोज्नुभयो, त्यो होइन रहेछ नि त।
अब यत्रो वर्षदेखि फणिन्द्र नेपालहरू, होइन, यत्रो वर्षदेखि बुद्धिनारायण श्रेष्ठहरू, यत्रो अध्ययन गरेर भैरव रिसालहरूले गएर जनसङ्ख्या गणना गर्न गएको बेलामा ल्याएको रिपोर्टहरू त्यो सबै खेर गयो नि। तर उहाँले किन बोल्नुभयो वा त्यो तात्कालिकता, त्यो स्पोन्टेनिटी कसरी आयो उहाँलाई? एउटा शब्द उहाँले प्रयोग गर्नुभयो, मैले पनि प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ, मलाई आश्चर्य लाग्यो। यो वाक्यमा तीन शब्द मलाई गजब लाग्यो, त्यो आश्चर्य भन्ने एउटा शब्द, अनि प्रधानमन्त्री भएपछि, अनि मैले पनि भन्ने जुन तिनवटा शब्दको सम्बन्ध जुन छ, एउटा देशको बारेमा थाहा पाउनलाई प्रधानमन्त्री नै हुनुपर्छ भन्ने पनि छैन, एउटा आम नागरिक भएर पनि थाहा पाउन सकिन्छ नि, होइन? अब बोल्दा बोल्दै भैरव रिसाल त गइसक्नुभयो, जसलाई के अरे कालापानीको सबै औषधिबारे थाहा थियो। जस्तो भारतको एउटा राजदूत यहाँ बसेर यहाँका पत्रकारसँग कुरा गरेर फर्केर गएपछि एकदमै हल्का तरिकाले नेपालको बारे कुरा गर्छ, नेपालको बारे कुनै किताब लेख्छ, उनले सबै नेपालको नेतालाई गाली गरेर लेखेको किताब पनि नेपालमा त्यो किताब प्रतिबन्ध लाग्दैन।
प्रधानमन्त्री भइसके मान्छेले विमोचन गरिदिन्छ, प्रचण्डले गर्दै होइनन् र भने गाली उनीहरूले गरेको छ।
गरिदिन्छ होइन। तर हेर्नुहोस्, पञ्चायत कालमा होला अब मान्छे दमनमा थियो। भारतको एउटा हिन्दी पत्रिकाले नेपालबारे के एउटा नराम्रो वाक्य लेखेको छ भने त्यो पत्रिका ब्यान हुन्थ्यो होइन, त्यस्तो हामीले पढेकै थिएनौँ भन्ने बनाइदिन्थ्यो। अब यही देश हो जहाँ नेपालीमाथि सानो दुर्व्यवहार गर्यो भन्ने एउटा कुरा सुनेर यहीँका विद्यार्थीले भारतको एउटा हिरो धर्मेन्द्रको फिल्म 25औं 30औं वर्ष ब्यान गरिदियो। एउटा ऋतिक रोशन काण्ड होइन, ऋतिक रोशन काण्ड त अझै छोटै मात्र भयो, धर्मेन्द्रको त 25औं वर्ष उनको पत्नी आएर यहाँ माफ मागिन्, त्यहाँबाट मन्त्रालयबाट मान्छे आयो, जनताले मानेन।
ऋतिक रोशन काण्डै आँखै अगाडि देख्यौँ हामी,
किनभने जनताले मानेन भन्ने एउटा भनाइ मात्र राख्यो, जनताले त केही भनेकै थिएन नि, त्यो त प्रशासनले निर्णय गर्न सक्थ्यो नि, गरिदियो। प्रशासनमा त्यो ताकत थियो नि त त्यति बेला, त्यति बेलाको त्यो अञ्चलाधीशसँग त्यत्रो ताकत थियो। अब भारतमा एउटा क्रान्ति भन्ने फिल्म बन्यो, यहाँ नदेखाउने निर्णय गर्न सक्थ्यो। हुन त हेजिमोनी हो त्यो, त्यो पनि एउटा शासकको दम्ब हो, हेर्न त सबै पाउनुपर्छ भन्ने कुरा होला। तर अहिले पनि त कैयौँ मुलुकहरूमा के अरे टिकटक नचल्ने देश पनि त छ
त्यही भारतमा चल्दैन।
होइन, के अरे कहाँ कहाँ वाट्सएप नचल्ने देश पनि छ। त्यो आफ्नो आफ्नो राष्ट्रको पोलिसी हुन्छ नि। तर सानो देश भइकन डराइरहनु पर्ने अवस्था त छैन।
त्यस्तो दिन थियो जुन बेला भारतले नेपालका बारेमा केही गलत कुरा गर्दा अथवा सिनेमाका नायकहरूले त्यस्तो खालको अभिनय अथवा नेपाललाई होच्याउने काम गर्दा नेपालीहरू बहिष्कार गर्थे। आज तर देशकै प्रधानमन्त्रीले रोस्टममा उभिएर हामीले भारतको भूमि मिचेका छौँ भन्दा सांसदहरू ढ्याप्ढ्याप पारेर ताली ठोकेको छ 180 जना सांसदले।
50 त्यही त 40 वर्ष 30 वर्ष अगाडि लेखिएको किताबै हेर्नुभयो भने बसेरे से दूर भन्ने किताबमा हरिवंश राय बच्चनले हाम्रो जस्तो विशाल देश बेलायतको गुलाम हुँदाखेरि नेपाल जस्तो एउटा सानो देश छररा फररा भएर आफ्नो झन्डा फरफराइरहेको थियो, स्वतन्त्रताको आवाज बुलन्द गरिरहेको थियो भनेर लेख्ने हिन्दुस्तानकै लेखक हुनुहुन्थ्यो हरिवंश राय बच्चन। र उहाँले आफ्नो आत्मकथामा लेख्नुभएको छ। र उहाँ नेपाल आउँदा उहाँले नेपाल जसरी देख्नुभयो होइन, उहाँ कैयौँ ठाउँमा के अरे उलिङ काठ चढेर, कैयौँ ठाउँमा रेल चढेर, त्यसपछि बस चढेर अनि उहाँ काठमाडौँ आइपुग्नुभयो। देख्दा उहाँले के भन्नुभयो भने त्यति बेला यो त स्वर्णभूमि रहेछ, जहाँ भगवान्लाई हरेक दिन नुहाइन्छ, जहाँ राजा राणा मिलेर शासन गरेको एउटा रामराज्य रहेछ यो भनेर उसले राणाकालको बयान गर्दा लेखेको कुरा 40 वर्ष अगाडि छापेको किताबमा छ। मैले नेपालको कैयौँ वरिष्ठ सम्पादक भन्नेहरू यो राष्ट्रिय दैनिकका पत्रिकाका सम्पादकलाई पढ्न लगाएको थिएँ किताब। त्यहाँ उहाँको एउटा वाक्य नै उद्धृत छ। उहाँको छोरा त अहिले पनि सक्रिय नै हुनुहुन्छ अमिताभ बच्चन। उहाँले लेखेको पङ्क्ति नै त्यही छ, हाम्रो जस्तो विशाल देश बेलायतको गुलाम हुँदा हाम्रो छिमेकी मुलुक सानो एउटा मुलुक छररा फररा भएर आफ्नो झन्डा, स्वतन्त्रताको झन्डा फैलाइरहेको थियो। अब विश्वको एउटा मात्र मुलुक हो जहाँ स्वतन्त्रता दिवस मनाइँदैन, किनकि हामी कसैको गुलामै थिएनौँ। अरूलाई सुन्दा पनि
अनि त्यस्तो देशको प्रधानमन्त्री रोस्टममा उभिएर यस्तो बोल्नुहुन्छ।
बोल्नुभयो। अब त्यो फेरि यो उमेरको तकाजा हो कि अब अध्ययनको अज्ञानता हो।
अहिले पनि संसदमा यही विषयले किचलो छ। अब म कहाँ जोड्न चाहेँ भने यहाँले भनेको कुरा स्मरण गर्छु, एउटै खुकुरी एउटै दाबका दुई खुकुरी भनेर भन्नुभएको थियो। एउटा खुकुरीले यहाँ यसो बोलिरहँदा अर्को खुकुरी इन्डियामा हुनुहुन्थ्यो, उहाँलाई भव्य स्वागत भयो। पार्टी टु पार्टी स्वागत चाहिँ अहिलेसम्मको ऐतिहासिक कसैको पनि भएर होइन रहेछ। त्यो स्वागतले के सङ्केत गर्यो? अब यहाँ फेरि कुनै राजनीतिक तिकडम हुन थाल्यो कि यहाँले भन्नुभयो 7 सालको परिवर्तन उहीँबाट भयो, 46को परिवर्तन उहीँबाट भयो, 62 63को परिवर्तन उहीँबाट भयो, अब 82को चोखो थियो, 82को परिवर्तन पछिको परिवर्तन फेरि तीबाट हुन थाल्यो कि के हो? त्यो स्वागतले के सङ्केत गर्छ? उहाँले पहिला पहिलाको बोझ अब हामी बोक्दैनौँ, फ्याँक्यौँ भन्नुभयो है। भनेको पहिलाका दलहरूले जुन तरिकाले भारतसँग सम्बन्ध राखेका थिए हामी फ्याँक्यौँ भन्नुभयो र समृद्धिको ढोका खोल्न आएको, म राजनीतिको होइन भन्नुभयो, त्यो सम्मान पनि पाउनुभयो। सीमा भन्ने कुरा ढ्वाङ बजार होइन, कूटनीतिक तौरबाट समाधान हुन्छ भन्नुभयो। उताकाले पनि त्यो भव्य स्वागत गरेर यहाँ केही परिवर्तन हो कि अथवा दुईटा शेर एउटै वनमा बस्न नसक्ने हो कि एउटै दाबमा दुईटा खुकुरी म्यानमा तरवार नअट्ने हो कि के हो खास?
अलिकति म चाहिँ आशावादी केमा छु भने यी दुइटैले कहिलेकाहीँ फुटबलको स्पेयर खेलाडीले अर्को मूल खेलाडीले खेलुन्जेल थाकेपछिको लागि तयारी हुनुपर्छ नि होइन। त्यो ग्रिन रुममा बसेर, त्यो ग्रिन रुममा बसेको रवि लामिछाने चाहिँ अलिकति मच्योर्ड भएर गएको देखिरहेको छु मैले होइन। पहिला उनले 12 भाइलाई गाली गर्दा 12 भाइ पनि उनले अचानकै भने, सधैँ आफैले भेटेर देखेको, बेलुका सबैजना 12 जना एक ठाउँबाट सिकाएको देखेको जस्तो गरेर भने त्यो बेलाको उनको इम्याचुरिटी र अहिलेको म्याचुरिटी अलिक फरक छ।
मेच्युरिटी।
त्यो बेला त उनले नरेन्द्र मोदीलाई पनि गाली गरेका थिए होइन। नरेन्द्र मोदीले सायद त्यो कुरा मनमा लिएनन् होला। अब उनी त सबै हेर्दा पढ्दा होलान्, किनभने नरेन्द्र मोदी पनि एउटा ठुलै नाटकबाज मान्छे हो। अब यहाँ आउँदा पनि त बाटोमा ओर्लेर यसो जनतासँग हात मिलाउनु खोजेको, त्यो पहिल्यै रिहर्सल गरेर तयारी गरेर गर्छ उनी। अब उनले पनि आफ्नो पतनको दिन आउनु अघि नै रवि लामिछानेसँग एउटा सहमतिको हात मिलाएका हुन्, त्यो त देखिन आयो। अर्को कुरो रवि लामिछानेमा आएको परिपक्वताले पनि भारतलाई एउटा सन्देश त दियो। अब बालेन्द्र शाह र उनका समर्थतम सल्लाहकारहरूसँग त्यसको एउटा विकल्पको खोजी चाहिँ जरुरी छ, किनभने त्यो भनेको कुरालाई सच्याउनु भन्दा भनेको कुरामा भएको गल्तीलाई फेरि अझै लार्जर द्यान लाइफ बनाउनु भन्दा त्यो कुरामै रहेर गरी अब यो दुईतिरकै कुरामा कैयौँ ठाउँमा अनेक किसिमका विवादहरू हुन्छन्। अब यो नोम्यान्स ल्यान्डको कुराहरू, यो धेरै राजनीतिक कुराहरू भन्दा पनि सीमाङ्कन कुराहरू पनि आउँछन्, तर नेसनल क्यारेक्टर त देखाउनु पर्यो नि त, किन झुक्ने?
आज हेर्नुहोस् त, सुस्तामा भारतीय सेना आयो, स्थानीयले लखेटे, अब सङ्केत त त्यहाँ भयो।
आयो
हामीले यदि साँच्चीकै भारतको भूमि मिच्दिया भए बाँकी राख्थ्यो होला र? हाम्रो कालापानीमा त उसले सेना राखेको छ, उसको भूमिमा त हाम्रो केही पनि छैन, भोलि माग्यो भने दिने ठाउँ पनि छैन। खैर यो अब कसरी मिलाउँछन् हेर्न बाँकी छ, तर विवाद त बन्यो नि प्रधानमन्त्रीले यसो बोल्दा।
हो, एउटा राष्ट्र प्रमुख भएर बसेपछि त्यस्तो बोलेको कुराले कालान्तरसम्म एउटा असर त पार्छ, तरङ्ग ल्याउँछ। अब तरङ्ग मात्र पैदा गरेर त्यसले किनार छैन भने त्यसको महत्त्व हुँदैन, होइन? अब इन्दिरा गान्धीको शासनकालमा सुरु भएको एउटा इस्युलाई लिएर अहिलेसम्म भारत काश्मीरको सम्बन्धमा विवादास्पदै छ, होइन? उनीहरू लडिरहेका छन्, त्यसका लागि कैयौँ बिचरा म ती अबोध सैनिकहरू मर्छन्, होइन? अब तल्लो तल्लो सैनिकै मर्छन्, ती नै नेपाली नै बढी परिरहेको हुन्छ त्यहाँ। भारतको सैनिकमा पनि मर्नेमा चाहिँ तिनीहरूको कुनै अफिसरहरू त मर्दैन, हरेक पटक त्यसरी बलि चढिरहेको हुन्छ। अब हामीले पनि हरेक आन्दोलनमा कहिले तपाईँले अघि 97 सालको 4 जना शहीददेखि लिएर पछिसम्मको शहीदको कुरा गर्दा परिवर्तनको नाममा त हरेक पटक मान्छे मरिरहेछ। यो मर्नुपर्ने कारण के हो भने नेताको अज्ञानता, अदूरदर्शिताले नै हुन् यो, होइन? अब योभन्दा अघिल्लो भाद्र 23 को पूर्व सन्ध्यामा पृथ्वी सुब्बा गुरुङको बोली, होइन, रमेश लेखकको भद्रता, केपी ओलीको नम्रता देखिएको भए सायद 24 गतेको घटना नै हुँदैन थियो कि, होइन? हेलिकप्टर नै उहाँले प्रयोग गर्नु पर्दैन थियो कि।
भने नेताहरूले बोलीमा लगाम लाएनन् भने बडो गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ। र यो अहिले पनि यो सङ्केतहरू देखियो भने यो पनि धेरै लामो जाँदैन, यसले पनि फेरि विनाश गर्न सक्छ। त्यसले गर्दा अब जहाँ पनि नेपालीहरू छन् हेर्नुहोस्, तपाईँले सुरुवातमा जे कुरा गर्नुभयो त्यहीँनिर हामी फेरि आइपुग्यौँ। यो खोलामा ढुङ्गा हाने जस्तो लहर बिचैमा केन्द्रीकरण भइरहेछ। न दार्जिलिङको गोर्खाल्यान्डको आन्दोलन कहिले सफल हुन दियो भारतीयहरूले, हरेक पटक खेलाइरहेछ चटकेले जस्तो, होइन? न आसामको नेपालीहरू कहिले स्थिर भएर बस्न सक्यो, न भुटानका नेपालीहरू सम्पन्न त भए, विलासी त भए, अहिले त ठग लुटा काण्डबाजहरूमा देखा परे, हेर्नुहोस् त। न हामीले कहिले जिग्मे सिङ्गे वाङचुकसँग कुरा गर्न सकेको शरणार्थीको मुद्दामा, न अहिले कुरा गर्न सकेका छौँ। हामी झर्दै झर्दै आएर त भुटानसँगै कुरा गर्न नसक्ने स्थितिमा त आउनु भएन नि। सार्क सम्मेलन सुरु भएपछि तत्कालीन राजा वीरेन्द्रले भारतको प्रधानमन्त्रीको चियापानलाई अस्वीकार गरिदिए, किनभने म प्रधानमन्त्रीको चियापानमा जान म मिल्दैन, मेरो प्रधानमन्त्री आउँछ भनिदिनु भयो। त्यो अडान त नेसनल क्यारेक्टर त एउटा लिडरको क्यारेक्टर त हुनु पऱ्यो नि, होइन? अब हामी हेर्नुहोस् त, हामी किन भारतसँग हाम्रो दाइ भाइको सम्बन्ध, बेटीरोटीको सम्बन्ध कुरा गर्ने? हामी दुई छिमेकी हौँ, बराबरको हैसियत राख्छौँ हामी।
भूगोलले सानो ठुलो होला,
सानो ठुलो होला, हुन पाउँछ नि। एउटा फुटबल खेल्दाखेरि पुड्के मान्छेले पनि त गोल गर्न सक्छ नि, त्यो सानो ठुलोको कुरा भएन नि। तर दाइ भाइ किन भन्ने? दाइ भाइ हुने बित्तिकै त उसको त ऊ त ठुलो भयो त, साथी साथी हौँ, मित्रवत रहनु पर्यो।
हामी साथी साथी हो।
हामी र उनीहरूको धेरै कुरा मिल्दैन। फेरि हेर्ने हो भने हाम्रो देशको राजधानीमा कैयौँ जात्रा हुन्छ, हाम्रो एउटा तान्त्रिक देश हो। भारतको राजधानीमा कुनै जात्रा हुँदैन, होइन? भारतको राजधानीमा नेपालको जस्तो वैभवशाली कल्चर छैन। उनीहरू अरू जातिले गाली गर्लान् भनेर जात्रा मनाउनु डराउँछन्, मनाउँदैनन्। हामी कहाँ त यहाँ कुमारीको रथयात्रा हुन्छ, भैरवको रथयात्रा हुन्छ। भारत आज जो गोरखनाथको कुरामा गोरखवाणीहरू भनिरहेछ, त्यो गोरखनाथको जन्म त गोर्खामा भएको हो नि। हामीले भारतलाई कैयौँ भगवान दिएका छौँ, गुरु राष्ट्र हो हामी।
हामी गुरु राष्ट्र हो,
बडे भाइ किन भन्ने
तर हाम्रो नेतृत्वले यो कुरा कहिले पनि थापित गर्न सकेन, दुर्भाग्य यहाँ हो।
हो? त्यो तपाईँले त्यही त भन्नुभयो अघि, त्यसको लागि अध्ययन चाहियो नि त। त्यो बन्दुक बोकेर सत्तामा पुग्ने मान्छे, अब त्यो बन्दुक बोकेर सत्तामा पुग्ने मान्छेले के सिक्यो भने माओले भनेको एउटा कुरा सिक्यो, शक्ति बन्दुकको नालबाट आउँछ, त्यति भयो, त्यो बाने जानेन, अगाडिको पृष्ठ पढेन, पछाडिको पृष्ठ पनि पढेन, त्यो कमजोरी भयो।
त्यो बाहेक केही पनि जानेन। अब
उनीहरूले के गर्छन्, इतिहासको अध्ययन गर्छन्।
म अन्तिममा छु, यहाँसँग जति कुरा गरे पनि सकिँदैन, अब अर्को फेरि सन्दर्भमा हामी गरौँला।
हजुर,
अन्तिममा एउटा कुरा, अहिले जेठ महिनै छ, सुदन गुरुङ फेरि पनि गृहमन्त्री भएर आउनुभयो, उहाँले एकाएक घोषणा गर्नुभयो दोस्रो इनिङमा म दरबार हत्याकाण्डको फाइल खोल्छु। झन्डै 25 वर्ष अगाडि नारायणहिटी दरबारमा त्यो भएको विभत्स घटनाको फाइल म खोल्छु भनेर उहाँले घोषणा गर्नुभयो। यो सम्भव छ? र फेरि उहाँले एकाएक किन बोल्नुभयो होला? यहाँ त थुप्रै छन् यस्ता घटना त, अब खोज्दै जाने भने त गगन सिंहको हत्यारासम्म पत्ता लगाउनु पर्छ, खोज पर्व पत्ता लगाउनु पर्छ। अब यहाँ उहाँले यो बोलिदिनु भयो, मदन आश्रितको हत्यारा पनि पत्ता लगाउन बाँकी छ, पछिल्लो निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने हत्यारा पत्ता लगाउन बाँकी छ, थुप्रै बाँकी छन् नि यस्ता। उहाँले यो कुरा बोल्नुभयो, यो सम्भव भएर बोल्नुभयो अथवा सस्तो लोकप्रियता सक्नु होला?
नारीवादी नेताहरू वा लेखक लेखिकाहरूसँग कुरा गर्नुभयो भने नमिता सुमिताको हत्याकाण्डको हत्यारा किन किन नखोज्ने, होइन?
त्यो पनि छ, त्यो पनि छ।
अब हामीले श्रीसा काण्डको हत्या खोजेर एउटा पत्रकारलाई तर्साइरहेछौँ, होइन? पक्रिनु नपक्रिनु अर्कै कुरा हो, भागा भागै छ बिचरा, होइन? तर दरबार हत्याकाण्ड भनेको एउटा यस्तो ठुलो इस्यु हो, संसारमै विरलै हुने घटनामध्ये एउटा हो। हाम्रो देशले त्यत्रो ठुलो क्षति संसारकै इतिहासमा पहिलोपटक भोग्यो होला। अब पहिला भएका रणबहादुर शाहलाई शेरबहादुर शाहले मारेका घटनाहरूदेखि लिएर अन्य घटनाहरू होलान्, तर यति बेला सम्पूर्ण शासकीय सुविधा भइकन, सम्पूर्ण सुरक्षाहरू भइकन पनि हाम्रा सेना, हाम्रा प्रहरी, हाम्रा गुप्तचर भइकन पनि कसरी भयो भन्ने कुराको एउटा त्यो विषय त सधैँ नै प्रश्नातीत भयो। एउटा जेलमा भएको कैदी मारिँदाखेरि त त्यसको अनुसन्धान गहिरो रूपमा हुनुपर्छ भन्ने त्यो त एकदमै महत्त्वपूर्ण कुरा हो। तर वर्तमान गृहमन्त्रीले त्यो भन्नुको प्रति उहाँको इतिहासप्रतिको एउटा सम्मान र त्यति बेलाका शासक वा त्यति बेलाका राजा रानीप्रति वा त्यो परिवारप्रतिको एउटा भावप्रवणशीलता देखियो। तर टेक्निकल्ली त्यो एकदमै एउटा अपुष्ट काम हो, होइन? अब त्यति बेला हाम्रो राजदरबारकै एकजना पात्र राजीव शाहीले जुन चित्र बनाएर व्याख्या गर्दा त्यति बेला कैयौँले त्यो कुरामा असन्तुष्ट व्यक्त गरे। तारानाथ राणाभाट जीवनभरिका लागि एउटा विदूषकको रूपमा देखियो त्यो भटटट भनेको कारणले गर्दा। अहिले मैले एउटा अमेरिकाको एउटा कलाकारको जीवनी पढेँ, उनको जीवनीमा दिपेन्द्रको नाम आएको रहेछ, होइन? किन आयो भन्दाखेरि त्यो बेला न्युयोर्क टाइम्सले दिपेन्द्रले बोलेको संवाद समाचारमा दिएको रहेछ। अब न्युयोर्क टाइम्सले दरबारभित्र दिपेन्द्रले बन्दुक चलाउनुभन्दा अगाडि बोलेको संवाद कहाँबाट थाहा पायो? You know what I mean भन्ने
भनेको बन्दुक चलाउनु भन्दा त्यही दिनको घटनाको
हो, 19 गते घटनाको समाचारको शीर्षक नै न्युयोर्क टाइम्समा दिपेन्द्रले बोलेको संवादबाट रहेछ।
के छ, के बोलेको छन्,
You know what I mean भन्ने एउटा बोल्नु भएको छ। अब त्यो बोलेको सुन्ने को त? हेर्नुहोस् त। त्यसले गर्दा यो अमेरिका यो समाचारमा लेख्नमा सबभन्दा पहिला उद्धत किन भयो, होइन?
कहाँबाट पायो त्यो संवाद?
नेपालमा भएका मान्छेले अमेरिका बेलायतबाट फोन आएपछि थाहा पायो दरबार हत्याकाण्ड भयो भन्ने कुरा, विदेशको टेलिभिजनले देखायो भनेपछि, होइन?
भनेपछि यस्तो यो खतरनाक र मिस्टेरियस घटनाको सत्य तथ्य सुदन गुरुङले पत्ता लगाउन सक्नु होला?
अब डिनिरोले बोलेको संवादलाई दिपेन्द्रले त्यसरी स्वरमा नै बोल्यो भनेर न्युयोर्क टाइम्सले लेखेको न्युज नै पत्रिकामा छापियो, होइन? अनि उनले कसरी दुईटा बन्दुक लिएका थिए भनेर समाचारमा चित्रण गरिएको रहेछ। मैले भर्खरै त्यो डिनिरोको किताब पढ्दा थाहा पाएँ। अब त्यो कुरो हामीले अहिले बल्ल थाहा पायौँ भनेपछि त 2058 साल जेठ 20 गते बिहान 7 बजी थाहा पाएको मैले दरबार काण्ड भएको कुरा। म त निद्राको अवस्थामा थिएँ। अब भविष्यले यो कुरालाई के निर्कोले दिन नसकिकन एउटा परिवारको सम्पूर्ण मान्छे त्यही दरबारमा मारियो, भाइ त्यही दरबारमा मारियो धीरेन्द्र शाह। त्यो धीरेन्द्र शाहको पत्नी फेरि कैयौँ दिनपछि तालमा गएर दुर्घटनामा दिवंगत हुनुभयो, प्रेक्षा शाह, होइन? रारा तालमा जाँदाखेरि त्यत्रो दिनपछि किन उहाँको दिवंगत भयो र फेरि रारा ताल उहाँ त्यस्तो मानसिक अवस्था भएको मान्छे किन जानुभयो? यी धेरै कुराहरू एउटा एकदम तिलस्मी उपन्यास पढे जस्ता लाग्ने कुराहरूमा अब गृहमन्त्री गुरुङज्यूको त्यो रुचि जाग्नु, अब उहाँलाई यो कुराको लागि उत्प्रेरित गर्ने पात्र कोही होला। अब हाम्रो चलचित्र निर्देशक निर्माता अभिनेता निर शाहज्यूका दाइ र भाउजू त्यही दिन त्यहाँ दिवंगत हुनुभयो।
दाजु
त्यो घटना सुनेर भोलिपल्ट वा पर्सिपल्ट उहाँको आमा बोधकुमारी शाहको निधन भयो। कैयौँ परिवारको तहस नहस भएको छ। तुरुन्तै त्यो पार्टी भएको त्रिभुवन सदन महेन्द्र मन्जिल कुन चाहिँ हो, किन भत्काइयो?
भत्काइयो।
अहिलेसम्म भारतमा ब्रिटिसले कैयौँ मान्छे मारेको त्यो खुनी दरवाजा भत्काइएको छैन, होइन? कि इतिहास त्यहाँ अझै पनि छन्, यहाँ फलाना मारेको, यहाँ फलाना मारेको भनेर गाइडहरूले बताउँछन्। उहाँ रोमको, इटालीको रोममा त्यो कोलोसियम अहिले पनि क्षतिग्रस्त अवस्थामा भए पनि पुनर्निर्माण गरेर राखिएको छ। त्यो पुनर्निर्माण गरेर
त्यति मात्रै हो, राजा वीरेन्द्रको वंश विनाश भयो, एकाएक उहाँहरूको दाह संस्कार त्यही दिन हतार हतारमा गरियो, कसैलाई पोस्टमार्टम पनि गरिएन र उहाँहरूको त्यो अन्तिम श्रद्धाञ्जलीका लागि त विश्वका धेरै राष्ट्र प्रमुखहरू अथवा राष्ट्रका नेताहरू आउन सक्थे, त्यो वातावरण पनि नगराएर अरूलाई त राखिन्छ त खुल्ला मञ्चमा, उहाँहरूलाई एकाएक दाह संस्कार गरियो।
पोस्टमार्टम पनि गरिएन हो। त्यति बेला एकजना चिकित्सकले एउटा बुलन्द आवाज उठाउनु भएको थियो, डाक्टर उपेन्द्र देवकोटाले मृत्युको घोषणा गरेपछि अरू डाक्टरहरूले अलि असन्तुष्टि व्यक्त गरेका थिए।
देवकोटा
त्यो आवाजहरू सुनिएन त्यति बेला। अब त्यो सुनिएन भनेको पनि प्रधानमन्त्री त गिरिजाप्रसाद कोइराला थिए, होइन?
ग्रान्ड डिजाइन भन्दा भन्दै उनी आफै मरे।
अब उनले मलाई मात्र भनेर गएको छ भनेर हाम्रो अर्को दाजु पुष्पकमल बस्नु भएको छ, होइन? उहाँले मलाई अन्तिम, अब उहाँबाट सुरु हुनु पर्यो, के भनेर गयो ग्रान्ड डिजाइन के हो? के उहाँको त्यो ठेको मात्रै हो कि, होइन? गणेश मान्छेको माने भने जस्तै, होइन? त्यसो उहाँको पनि ग्रान्ड डिजाइन मात्र भन्ने, गाउँतिर क्या नाम भने जस्तै मात्रै हो कि? अब मलाई मात्र भन्नुभएको छ, उहाँले भन्नुहुन्छ फेरि दाहालजी, हाम्रो छविलाल दाहाल, होइन? यदि उहाँले त्यो भनिदिनु पर्यो,
छविलाल भन्दा अगाडि त घनश्याम रहेछ अझ उहाँको न।
होइन? त्यसले गर्दा यो हाम्रो राष्ट्रको ठुलो एउटा इस्यु हो। मलाई ज्येष्ठ 19 गतेको घटना हामीले 20 गते शोकाकुल अवस्थामा थाहा पायौँ। त्यसपछि कर्फ्यू लाग्यो, त्यसपछि शोक दिवस मनाइयो, त्यसपछि एउटा विदेशीले यो दरबार हत्याकाण्डमाथि म फिल्म बनाउँछु भन्यो। भन्ने बित्तिकै शोकाकुल नेपालीहरूले नाराबाजी गरेर विरोध गर्यो। मलाई अहिले पनि एउटा सानो दृश्य याद आउँछ। दरबार हत्याकाण्डपछि भारतको केही टेलिभिजन च्यानलहरू यहाँ आउन दिएन, कपाल मुन्डेका हाम्रा मुण्डन गरेका युवाहरूले त्यस्तो राष्ट्रियता देखाए क्या हाम्रो।
साराले कपाल मुण्डन गरे।
त्यो विदेशी टेलिभिजनलाई यहाँ ओर्लिनै दिएन त्यति बेला। त्यसकारण उनीहरूसँग त्यो क्लिपहरू धेरै छैन। अब पछि आएर निकै अन्तर्राष्ट्रिय समाचारहरूमा चर्चामा आयो दीक्षित परिवारहरू पनि। दीक्षित परिवारको छोरी गएर त्यहाँ दरबारको ढोकामा रोएको मैले देखेको छु, होइन? त्यसले गर्दा गृहमन्त्रीले भावुकतावश भनेको हो भने चाहिँ यो एउटा एक किसिमको जटिल कार्य हो। र फेरि यो प्राविधिक रूपमा सबै कुराहरूको यो बदलाको भावनाले मात्रै यसलाई अगाडि ल्याउन खोजिएको हो भने यो फेरि एकदमै कुटिल कार्य हुन्छ। त्यसले गर्दा यसमाथि पनि बोल्नु अघि विचार गर्नु पर्थ्यो। अब फेरि पहिला बालेन्द्र शाह मेयर हुँदा सुनिता डङ्गोलजीले स्टन्ट गरेर देश बन्छ भन्नुहुन्थ्यो, स्टन्ट गरेर देश चाहिँ बन्दैन। अब गृहमन्त्रीले त्यो बुझ्नु पर्यो। हस्, धन्यवाद।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।